हुन्छ भन्ने पनि जिज्ञासा लाग्न सक्छ। यो हाम्रो संस्था नेक्टर एजुकेसनले विगत लामो समयदेखि विभिन्न विधाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउँदछु। Public speaking and personality development, व्यक्तित्व विकास, भाषण तथा उद्घोषण कला, त्यस्तै गरी आर्ट अफ प्यारेन्टिङ, अभिभावकीय कला, 10 दिवसीय अभिभावक शिक्षा कार्यक्रम पनि हाम्रो संस्थाबाट सञ्चालन हुँदै आइरहेको छ। त्यस्तै गरी अत्यन्तै महत्त्वपूर्ण आफ्नो पेसा व्यवसायमा आफूलाई आफ्नो क्षमतालाई निखार्नको लागि ट्रेन the trainer, प्रशिक्षक प्रशिक्षण, एउटा प्रशिक्षकीय यात्रामा अगाडि बढ्न चाहने आदरणीय सर मेम्बरहरूको लागि पनि हामीले यो कार्यक्रम विगत लामो समयदेखि सञ्चालन गर्दै आइरहेका छौँ र हामीसँग धेरै सर म्यामहरू जोडिसक्नु भएको छ र उहाँहरू विभिन्न क्षेत्रमा आफूलाई आफ्नो कार्यक्षेत्रमा अगाडि बढिरहनु भएको छ, हामीसँग जोडिनुहुन्छ। र अहिले पनि हामीसँग अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुका साथ हाम्रो सर म्यामहरू जोडिसक्नु भएको छ र पुनः सम्पूर्णलाई स्वागत गर्दै हाम्रो संस्था नेक्टर एजुकेसनको संस्थापक आदरणीय सर पनि नेपोलियन राई सर पनि हाम्रो आगमन उपस्थित भइसकेको छ, क्यामेरा अन गरिसक्नु भएको छ र सम्पूर्ण आदरणीय सर म्यामहरू यहाँहरूको सम्भव छ भने क्यामेरा अन गर्नुभयो भने अझ गजब हुन्छ। सुन, हाम्रो सरले चाहिँ टक्क फोटा पनि लिइहाल्नुहुन्छ सबैजनाको र हाम्रो पेजमा राखिदिनुहुन्छ। यहाँहरूले त्यहाँ पक्कै पनि हामी काहीँ फोटा हेऱ्यौँ भने अरूलाई भन्दा पनि म कहाँ छु भनेर हामी हेर्ने प्रयास गर्छौँ, आफूलाई नै खोज्छौँ। तसर्थ यहाँहरूले आफ्नो यो पेजमा आफ्नो एउटा तस्बिर, यहाँको कार्यक्रमका बारेमा पनि जान्न सक्नुहुन्छ भन्दै अब म धेरै भूमिका नबाँधिकन आजको यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति लिँदै सबैभन्दा पहिला हाम्रो पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उदयमान प्रशिक्षक आदरणीय बसन गुरुङ। उहाँको टपिक्स रहेको छ सकारात्मक सोच। उहाँ अहिले हामीसँग युकेबाट जोडिनु भएको छ। यहाँहरू लाग्न सक्छ म जस्तै म धनगढी छु, मैले धनगढीमा फिजिकल कार्यक्रम जोड्थेँ भने यहाँहरूलाई मैले पक्कै पनि हाम्रो बसन गुरुङ म्यामलाई जोड्न सक्ने थिइनँ होला, झविन्द्र सरलाई मैले जोड्न सक्दिनँ थिएँ होला, जुनिता म्यामलाई जोड्न सक्दिनँ थिएँ होला। हाम्रो मुख्य उद्देश्य के हो भन्दाखेरि धेरै क्षेत्रहरूलाई हामीले समेट्न सकौँ, धेरै ठाउँमा आफ्नो ठाउँमा बसेर पनि आदरणीय सर म्यामहरूले आफ्नो क्षमता विकास गर्ने अवसर प्राप्त गर्नुहोस् भनेर पनि हामीले अनलाइनबाट यो कार्यक्रमलाई सञ्चालन गर्दै आइरहेका छौँ। र हाम्रो म्याम हुनुहुन्छ युकेबाट जोडिनु भएको छ बसन गुरुङ म्याम। उहाँको स्थायी ठेगाना चाहिँ धरान, सुन्दरनगर धरानबाट हुनुहुन्छ। अहिलेको बसाइ भन्नुपर्दा उहाँ चाहिँ युकेमा हुनुहुन्छ, युकेबाट नै हामीसँग जोडिरहनु भएको छ। र अब आजको सकारात्मक सोच भन्ने अत्यन्तै महत्त्वपूर्ण विषयलाई अगाडि बढाइदिनको लागि उहाँलाई म यो फ्लोर हस्तान्तरण गर्दछु, स्क्रिन हस्तान्तरण गर्दै म पनि यहाँहरूसँगै रहनेछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ बसन गुरुङ म्याम, हजुरको लागि यो फ्लोर।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। तिमीले सोचेको जीवन नै तिमी बाँच्छौ, सोच बदल जीवन बदलिन्छ। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मेरो नाम बसन गुरुङ, मेरो घर धरान। 2009देखि म युके बस्दै आइरहेको छु। मेरो पेसा हाउसकिपिङ र आजको यस कार्यक्रममा मलाई वक्ताको रूपमा बोल्ने अवसर दिनुभएकोमा म अति नै खुसी छु। त्यसैले आयोजक संस्थालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज मिति 2082 साल माघ महिनाको 20 गते, तदनुसार 2026 फेब्रुअरी 3 तारिक मङ्गलबार। आज हामी नेक्टर एजुकेसनले आयोजना गर्नुभएको 15 दिवसीय प्रशिक्षक र प्रशिक्षण डट ओजेटी सेक्सनमा उपस्थित भर्चुअल माध्यमबाट भएका छौँ। र आजको यस कार्यक्रममा मलाई महत्त्वपूर्ण विषय सकारात्मक सोचको विषयमा बोल्ने अवसर दिनुभएकोमा म अति नै हर्षित र खुसी छु। त्यसैले आयोजक संस्थालाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। आदरणीय सर म्याम, उपस्थित महानुभावहरू, अब म मेरो विषयलाई चाहिँ स्लाइड मार्फत अगाडि बढाउन गइरहेको छु। यतिन्जेलसम्म तपाईँहरूले भिडियोलाई अन गरेर र अडियोलाई चाहिँ म्युटमा राखेर कृपया ध्यानपूर्वक सुनिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र म अहिले युके टाइम चाहिँ कति बज्यो? अब म तपाईँहरूबाट चाहिँ 20 मिनट समय लिनेछु। र आदरणीय महानुभावहरू, मेरो टपिक छ सकारात्मक सोच। र हामीले जीवनमा चाहिँ आमूल परिवर्तन गर्नु छ भने, हामीले जीवनमा चाहिँ धेरै सफलता हासिल गर्नु छ भने सकारात्मक सोच चाहिँ सोच्नै पर्छ। र मेरो आजको टपिक छ सकारात्मक सोचको विषय सूची चाहिँ यस प्रकार छ। र सोचका प्रकार, सकारात्मक सोच र सकारात्मक सोचका फाइदाहरू र सकारात्मक सोचका विकास कसरी गर्ने। र सोच र आदरणीय महानुभावहरू, सोच भन्नाले के बुझिन्छ त भन्दाखेरि सोच भन्नाले हाम्रो मनमा उठ्ने विचार धारणाहरू र बुझाइ निर्णय गर्ने प्रक्रिया र हाम्रो चेतनाले बनाइदिने एउटा मानसिक अवस्था हो। र अर्थात् हामीले कुन कुरा कसरी बुझ्छौँ, अर्थात् त्यसलाई हामीले कसरी अर्थ लगाउँछौँ र त्यो अनुसार हामीले कसरी प्रतिक्रिया दिन्छौँ, त्यो नै एउटा सोच हो। र सोच चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ सकारात्मक सोच हुन्छ, एउटा चाहिँ नकारात्मक सोच हुन्छ। तपाईँहरूले यहाँ स्लाइडमा पनि देखिराख्नु भएको छ। नकारात्मक सोच भन्नाले कुनै पनि परिस्थिति, घटना वा भविष्यलाई चाहिँ नकारात्मक रूपमा बुझ्ने र सबैभन्दा खराब सम्भावना सोच्ने र आफूले गर्न सक्ने क्षमतालाई पनि अब कमजोर ठान्ने एउटा मनोवृत्ति हो। यो सोच प्राय शङ्का, डर, भविष्यको डर, अब समाजको डर, आफ्नो परिवारको डर, मृत्युको डर र रोगको डरबाट हुन्छ। यो प्राय आफ्नो मानसिक मनोबल एकदम कमजोर भएकोले चाहिँ यो सोच उत्पन्न हुन्छ। र यो सोच चाहिँ वास्तविक सत्य चाहिँ होइन, यो चाहिँ आफ्नो मनले बनाएको एउटा डर मात्र हो। र तपाईँहरूले पिक्चरमा पनि देखिराख्नु भएको छ, जब हामीलाई यो नराम्रो सोचहरू हाम्रो मनमा आउँछ तब हामीलाई यी दुनियाँभरि समस्याहरूले घेर्छ, मनमा अशान्ति हुन्छ, मनमा चिन्ता हुन्छ, डर हुन्छ, एन्जाइटी, डिप्रेसन हुन्छ र मृत्युसम्म गर्नलाई पनि पछि हट्दैन। र यो मनमा आउने यो नराम्रो विचारहरूलाई नै नकारात्मक सोच भनिन्छ। तपाईँहरूले पिक्चरमा देखिराख्नु भएको छ। र अब सकारात्मक सोच र सकारात्मक सोच भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सकारात्मक सोच भन्नाले चाहिँ हाम्रो मनमा जुनसुकै परिस्थिति अवस्थामा पनि हाम्रो मनलाई चाहिँ विचलित हुन नदिकन, दुखी र चिन्तित हुन नदिकन सहज रूपमा लिनुलाई नै सकारात्मक सोच भनिन्छ। र अर्थात् यो सकारात्मक सोच भन्नाले हामीसित भएको चिजलाई चाहिँ स्वीकार्ने, नकार्ने होइन, जे चिज छ त्यसलाई स्वीकार्ने र हामीसित भएको रहेको जुन चिज छ त्योबाट नै थप नयाँ सिर्जना गर्ने एउटा सकारात्मक सोच हो। र सकारात्मक सोचले चाहिँ मान्छे जहिले ह्याप्पी हुन्छ, खुसी हुन्छ। त्यो मनमा राम्रो विचारहरू आउनु, राम्रो सोचहरू आउनु, ह्याप्पी हुनु नै सकारात्मक सोच हो। तपाईँहरूले पिक्चरमा देखिराख्नु भएको छ, एकजना व्यक्ति चाहिँ खुसी साथ चाहिँ एकदम रमाएर बसिराख्नु भएको छ। यो जुन कुराले ह्याप्पी हुन्छ त्यो नै सकारात्मक सोच हो। र अब सकारात्मक सोचको विषयमा त तपाईँहरूले बुझिसक्नु भयो होला, नकारात्मक सकारात्मक सोचले चाहिँ कस्तो कस्तो स्थितिमा मान्छेलाई पिराउँछ भन्ने कुराहरू। अब चाहिँ आउँछ सकारात्मक सोचका फाइदाहरू चाहिँ के के छ त भनेर। र मानसिक स्वास्थ्य, यो हाम्रो चाहिँ मानसिक स्वास्थ्य चाहिँ राम्रो हुन्छ, मानसिक स्वास्थ्य चाहिँ राम्रो हुन्छ। हामीले सकारात्मक सोच्यो भने चाहिँ हामीमा तनाव हुँदैन, डर हुँदैन, चिन्ता हुँदैन, हाम्रो मन चाहिँ ह्याप्पी हुन्छ, हामी चाहिँ खुसी हुन्छौँ। जब मनमा ह्याप्पी हुन्छ, खुसी हुन्छ, तब हाम्रो मनमा चाहिँ नयाँ नयाँ विचार आउँछ, नयाँ नयाँ ह्याप्पी अब केमिकलहरू रिलिज हुन्छ अनि हामी स्वस्थ हुन्छौँ। जस्तो पिक्चरमा तपाईँहरूले देखिराख्नु भएको छ, यसरी नयाँ नयाँ रङ्गी चङ्गी पुतलीहरू जस्तो, त्यो एकदम राम्रो राम्रो पुतलीहरू जस्तो, अनि एकदम एकदम माइन्डमा चाहिँ अब ह्याप्पी केमिकलहरू रिलिज भएको देखिराख्नु भएको छ। त्यस्तै हो, हाम्रो पनि राम्रो, हामीले चाहिँ यो तनाव छैन भने, चिन्ता छैन भने चाहिँ हाम्रो चाहिँ यो नयाँ नयाँ विचारहरू आउँछ। अनि सकारात्मक सोचको चाहिँ यो चाहिँ सकारात्मक सोचको फाइदा हो। अर्को चाहिँ शारीरिक स्वास्थ्यमा सुधार ल्याउँछ। जब हामीले चाहिँ सकारात्मक सोच्यौँ भने चाहिँ त्यो सोचले चाहिँ हामी जहिले एक्सर्साइज गर्छौँ, हामी जिम गर्छौँ, रनिङ गर्छौँ र हामी चाहिँ बिहानको चिसो हावामा हिन्डुल गर्छौँ। हामीले खानपानमा पनि हामीले विचार गर्छौँ, हामी मोटोपन हुने खानेकुराहरू हामी खाँदैनौँ, हामी चाहिँ जहिले स्वस्थ खानेकुराहरू खान्छौँ, पानी पनि हामीले मिलाएर पिलाउने गर्छौँ। र यसरी एक्सर्साइज गर्दा चाहिँ हाम्रो यो जुन शरीरका ऊर्जाहरू चाहिँ सबै एक्टिभ हुन्छ र हामी चाहिँ एकदम स्वस्थ हुन्छौँ। स्वस्थ शरीरले चाहिँ राम्रो राम्रो कुराहरू मात्रै सोच्छ। अनि त्यसपछि अब हाम्रो शरीरमा थकान हुँदैन, हाम्रोमा चाहिँ रक्तचाप पनि राम्रो हुन्छ, हामीसित चाहिँ रोगसित लड्ने चाहिँ हाम्रो क्षमता चाहिँ बलियो हुन्छ। यो पनि सकारात्मक सोचको फाइदा हो। र अर्को फाइदा भन्दाखेरि चाहिँ अब समस्याको समाधान क्षमता बढ्छ। जस्तो हामीमा चाहिँ अब सकारात्मक सोचले चाहिँ जस्तो सुकै समस्याहरू आए पनि त्यो समस्यालाई समाधान सजिलै हल गर्न सकिन्छ। किनभने उसले चाहिँ अब समस्या आउनुसाथ त्यसलाई चाहिँ अब नयाँ गर्ने चाहिँ उसले चाहिँ अवसरहरू खोज्छ, यसलाई चाहिँ कसरी चाहिँ अब यसलाई समाधान गर्ने भन्ने तिर उसले चाहिँ अब समस्याको समाधान खोज्नु सोच्नु थाल्छ र त्यो उसले चाहिँ त्यो समस्याको समाधान गर्ने चाहिँ उपायहरू चाहिँ पत्ता लगाउँछ। यी सजिलैसँग त्यो गर्न सकिन्छ। जस्तो यहाँ पिक्चरमा देखिराख्नु भएको छ, यो गन्जागोल परेको तारलाई पनि यस्तो मजाले सँगालिराख्नु भएको छ। यो एउटा सकारात्मक सोचको यो फाइदा हो। यो पनि हामीले सकारात्मक सोचले चाहिँ जस्तो समस्या पऱ्यो भने त्यसको समाधान गर्न सकिन्छ। अर्को सम्बन्ध सुधारिन्छ। अर्को सम्बन्ध सुधारिन्छ। हामीमा सकारात्मक सोच भएपछि हाम्रो शब्द पनि सकारात्मक हुन्छ, हाम्रो विचार पनि सकारात्मक हुन्छ र हामीले चाहिँ अब व्यवहार पनि त्यसरी नै गरिन्छ, सकारात्मक व्यवहार गरिन्छ। त्यस्तो व्यवहार गरेपछि सबैले मन पराउँछ र सबैसित हाम्रो सम्बन्ध राम्रो हुन्छ। तपाईँहरूले पिक्चरमा देखिराख्नु भएको छ कस्तो मजाले सबैसित सम्बन्ध राखिराख्नु भएको। र अर्को फाइदा भनेको सकारात्मक सोचको अर्को फाइदा आत्मविश्वास बढ्छ। हामीले चाहिँ यो चाहिँ के भनेदेखि आफूले चाहिँ म यो गर्नु सक्छु भन्नेमा चाहिँ आफूमा एउटा विश्वास हुन्छ, आफूमा एउटा भरोसो हुन्छ, आफूमा एउटा आँट हुन्छ। र हामीले चाहिँ त्यो कसैको त्यो विश्वासमा नलागेर आफूप्रति नै एउटा विश्वास हुन्छ कि यो काम म गर्नु सक्छु भन्ने। आफूमा सक्छु भनेपछि जस्तो सुकै कामहरू आइपरे पनि त्यो कामलाई चाहिँ हामीले चाहिँ सजिलै जोखिम लिन सकिन्छ र त्यो काम हाम्रो गर्न सकिन्छ। त्यो एउटा सकारात्मक सोचको त्यो पनि एउटा फाइदा हो। र अर्को चाहिँ लक्ष्य प्राप्ति सजिलो हुन्छ। हामीले सकारात्मक सोच बोकेपछि चाहिँ हाम्रो एउटा हरेक मान्छेको चाहिँ एउटा एउटा लक्ष्य हुन्छ। त्यो लक्ष्यमा पुग्नुलाई चाहिँ हाम्रो यो सकारात्मक सोच चाहिन्छ। यो सोचले चाहिँ हामी चाहिँ त्यो लक्ष्यमा नपुगुन्जेलसम्म चाहिँ हामीले त्यो काममा चाहिँ हामी फोकस भएर चाहिँ लाग्छौँ। त्यो कामलाई चाहिँ एकदम के भन्छ कन्टिन्यू भन्नाले त्यसलाई चाहिँ हामी चाहिँ अब निरन्तरताका साथ त्यो काममा चाहिँ हामी चाहिँ फोकस दिएर चाहिँ लागिरहन्छौँ, लागिरहन्छौँ। जबसम्म त्यो हाम्रो सक्सेस हुँदैन, जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन, तबसम्म त्यो काममा चाहिँ ऊ चाहिँ रात दिन चाहिँ यसलाई त्यही कामलाई नै फोकस दिएर लागिरहन्छ र उसले चाहिँ त्यो सफलता चाहिँ सजिलैसँग चाहिँ हासिल गर्न सकिन्छ। उदाहरणका लागि थोमस एडिसनलाई पनि लिन सकिन्छ। जब थोमस एडिसनले बल्ब बनाउँदा 999 पटकसम्म हार खाँदा पनि उसले हार मानेन, उसको आफ्नो काममा चाहिँ लागि नै रहे, लागि नै रहे। अन्तिममा उसले लक्ष्य प्राप्त गरेर छाडेर आज संसारमा सबैजनाले उज्यालोमा बस्नु पाएको छ। यो पनि एउटा सकारात्मक सोचको फाइदा हो। र अर्को फाइदा भन्नाले काममा सफलताका सम्भावना धेरै रहन्छ भन्दाखेरि हामीले जुनसुकै काम पनि हामी गर्न सक्ने चाहिँ हामीलाई चाहिँ एउटा विश्वास भएपछि हामीले त्यो काम गर्न सक्छौँ। हामी त्यो जुनसुकै काम पनि अब गर्न सकेपछि हामीलाई नेतृत्व गर्ने हाम्रो क्षमता पनि हुन्छ र हामीले गर्न सक्छ। र यो सकारात्मक सोचले चाहिँ यो काम सजिलै जुनसुकै काम पनि गर्न सक्ने र सफलता हासिल गर्छ। खुसी र सन्तोष बढ्छ। यो सकारात्मक सोच भनेकै खुसी हुनु, सन्तोष हुनु। खुसी र सन्तोष भइसकेपछि त हामी सानो सानो कुरामा पनि खुसी हुन्छौँ, सानो सानो कुरामा पनि रमाउँछौँ। त्यसो भएपछि त हामीलाई त अब एकदम कृतज्ञता बढ्छ र हामी चाहिँ अब हाम्रो सकारात्मक सोचको विकास हुन्छ। अनि सामाजिक छवि राम्रो हुन्छ। र यो सकारात्मक सोचको व्यक्तिले चाहिँ समाजको लागि राम्रो काम गर्छ, आफ्नो घर परिवारको लागि नि राम्रो काम गर्छ र देशको लागि नि राम्रो काम गर्छ, भ्रष्टाचार गर्दैन। त्यसरी उसले चाहिँ अब सबैलाई नै उसले चाहिँ सबैलाई चाहिँ सहयोग गर्छ, सबैलाई चाहिँ एउटा सकारात्मक सोचले हेर्छ र उसित चाहिँ बसेर चाहिँ सबैले चाहिँ बात मार्नलाई, कुरा गर्नलाई चाहिँ एकदम रुचाउँछ। किनभने ऊ चाहिँ एउटा सकारात्मक सोच भएको भएर उसले चाहिँ सबैलाई चाहिँ एउटा सहयोग गर्ने एउटा उसको चाहिँ भावना हुन्छ, सबैलाई चाहिँ माथि पिराउने उसको चाहिँ एउटा राम्रो सोच हुन्छ र सबैले उसित बसेर चाहिँ कुरा गर्न चाहिँ सबैले मन पराउँछ। यो पनि एउटा सकारात्मक सोचको चाहिँ फाइदा हो। र अनि अब सकारात्मक सोचलाई चाहिँ हामीले कसरी विकास गर्ने भन्दाखेरि अब आदरणीय सर म्याम हो, अब यति राम्रो सोच छ, अब यो सोचले चाहिँ हामीलाई चाहिँ धेरै अब राम्रो अब बनाउँछ, हाम्रो जीवनलाई सुन्दर बनाउँछ। अब यस्तो सोचलाई चाहिँ अब हामीले कसरी चाहिँ प्रगति गर्ने, कसरी चाहिँ विकास गर्ने भन्दाखेरि अब पहिलो नम्बरमा छ हाम्रो सोचलाई चाहिँ निगरानी गर्ने बानी बनाउने भन्नाले हाम्रो सोचलाई चाहिँ अब निगरानी गर्ने बानी गर्नुपर्छ। दिनभरिमा हाम्रो 60,000 विचारहरू चल्छ, त्यो मध्ये चाहिँ हाम्रो चाहिँ धेरै जस्तो नराम्रो विचारहरू चल्छ। किनभने हाम्रो यो वरिपरि चाहिँ धेरै जस्तो नराम्रो चिजहरू रहन्छ। किनभने हल्का चिजहरू, राम्रो चिजहरू चाहिँ माथि बस्ने, गह्रौँ चिजहरू चाहिँ वरिपरि रहने हुनाले त्यो वरिपरिको चिजहरूले नै हामीलाई प्रभाव पारेर हाम्रो मनमा चाहिँ धेरै नकारात्मक सोचहरू आउँछ। त्यसैले हाम्रो मनलाई चाहिँ निगरानी गर्नुपर्छ। यो सोचले चाहिँ हामीलाई राम्रो गर्छ भनेर चाहिँ एउटा हामीले सोच्नुपर्छ र त्यो नराम्रो सोच आउँछ, त्यो नकारात्मक सोचलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यसले चाहिँ नभएदेखि ठुलो त्यसले चाहिँ अब क्षति पुर्याउँछ। जस्तो एउटा उदाहरणको लागि तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु। एउटा रुखबाट चाहिँ हजारौँ हजारौँ सलाई बनिनु सक्छ भने एउटा सलाईबाट चाहिँ हजारौँ हजारौँ रुखहरू चाहिँ जल्न सक्छ होइन। त्यस्तै हो सकारात्मक, त्यस्तै हो सोच पनि। जब हाम्रो मनमा त्यो नकारात्मक सोच आयो भने हाम्रो नराम्रो सोचहरूलाई चाहिँ त्यसले सबै ध्वस्त बनाइदिन्छ। त्यसरी त्यसलाई चाहिँ हामीले चाहिँ समयमा हटाउनुपर्छ र हाम्रो त्यो सकारात्मक सोचको चाहिँ विकास हुन्छ। अर्को छ सकारात्मक शब्द र भाषा प्रयोग गर्ने। जहिले पनि हामीले म सक्छु, सम्भव छ, सुधार गर्दैछु जस्ता वाक्यहरू बोल्नुपर्छ। यो वाक्यहरूले गर्दाखेरि चाहिँ हामी साँच्चै नै त्यो शब्दले, वाक्यले चाहिँ हामीलाई ठुलो प्रभाव पार्छ, हामी अगाडि बढ्न सक्छौँ अनि हामी चाहिँ खुसी हुन्छौँ। त्यसैले चाहिँ त्यसले पनि सकारात्मक सोचको चाहिँ के गर्छ त, विकास गर्छ। अर्को छ धन्यवाद व्यक्त गर्ने बानी बसाल्नु पर्छ। हामीले दिनभरिमा अब बिहान बेलुका दिनभरिमा 3 चोटि 5 चोटिसम्म चाहिँ हामीले धन्यवाद व्यक्त गर्नुपर्छ। आफैलाई पनि आफ्नो कामप्रति धन्यवाद दिने, अरूलाई पनि अब गरेको बापतमा त्यसरी धन्यवाद दिने गर्ने गऱ्यो भने चाहिँ हामीमा कृतज्ञता बढ्छ र हामी धेरै खुसी हुन्छौँ, ह्याप्पी हुन्छौँ र हाम्रोमा त्यो नराम्रो विचार आउँदैन। ह्याप्पी भएपछि नै त हामीलाई चाहिँ खुसी भएपछि हामीलाई राम्रो विचार आउँछ, सकारात्मक सोचको विकास हुन्छ। अनि अर्को प्रेरणा, अर्को सकारात्मक मानिससँग समय बिताउने। हामीले चाहिँ सकारात्मक सोच भएको मान्छेहरूसित चाहिँ समय बिताउनु पर्छ। जस्तो मान्छे छ त्यस्तै हामी बन्न सक्छ। जस्तो मेरो वरिपरि 5जना मान्छेहरू जस्तो किसिमको छ म त्यस्तै किसिमको बन्छु। र मेरो वरिपरि सकारात्मक सोच भएको व्यक्तिहरू हुनुहुन्छ भने म पनि त्यस्तै बन्छु, मेरो मनमा पनि त्यस्तै सकारात्मक सोचहरू आउँछ। र जुन सकारात्मक सोच भएको व्यक्तिले चाहिँ हामीलाई सफल पार्नका लागि र सफल हुने सूत्रहरू, सकारात्मक सूत्रहरू दिन्छ। उसले चाहिँ हामीलाई चाहिँ माथि पुर्याउनुमा चाहिँ धेरै सहयोग गर्छ। अनि त्यसैले हामीले चाहिँ यो सकारात्मक सोच भएको व्यक्तिहरू सङ्गत गऱ्यो भने हामीले जीवनमा धेरै सफलताहरू हासिल गर्न सकिन्छ। र जुन हामी नकारात्मक सोच भएको व्यक्तिसित चाहिँ हामीले सङ्गत गरेर बस्यौँ भने चाहिँ जस्तो छ त्यस्तै हामी बन्छौँ। त्यो नकारात्मक, हामीलाई पनि नकारात्मक कुराहरू मनमा खेल्ने, हामीलाई नकारात्मक कुराहरूमै रुचि हुने हुनाले हामीले त्यो नकारात्मक व्यक्तिहरूसित चाहिँ हामीले सङ्गत गर्नु हुँदैन। र जस्तो उदाहरणको लागि हामीले अब ब्याङ्करसित के अरे सङ्गत गर्नु जान्यौँ भने हामी के हुन्छ त, हामी पुँजीपति हुन्छौँ। हामी चाहिँ अब वैज्ञानिकहरूसित चाहिँ हामीले सम्बन्ध राख्नु जाने भने चाहिँ हामीलाई ज्ञानको कमी हुँदैन। हामीले चाहिँ अब जस्तो अब गुरु महात्माहरूको सङ्घात गर्न जान्यो भने हामी चाहिँ के हुन्छौँ त, कहिले पनि जीवनमा असफल हुँदैनौँ। र हामी चाहिँ नेपोलियन सरसित सङ्गत गर्न जाने भने, सम्बन्ध जोड्न जाने भने बोल्ने कलाको चाहिँ एकदम विकास हुन्छ। त्यसै भए हामी जस्तो मान्छेसित बस्यो त्यस्तै हामीलाई चाहिँ प्रभाव पर्छ र त्यसो भएर अब यो यसले पनि सकारात्मक सोचको विकास हुन्छ। र अर्को नम्बरमा चाहिँ छ प्रेरणादायी सामग्री पढ्ने, प्रेरणादायी सामग्रीहरू पढ्ने। हामीले चाहिँ अब त्यो हामीलाई प्रेरणा मिल्ने पुस्तकहरू पढ्नुपर्छ। जुन पुस्तक पढ्दा चाहिँ हामीले नयाँ कुराहरू जान्दछ, नयाँ कुराहरू सिक्दछ र हामीले चाहिँ हाम्रो आत्मविश्वास बढ्दछ, त्यस्तो खालको किताबहरू चाहिँ हामीले पढ्नुपर्छ। नयाँ नयाँ काम गर्नुमा हामीलाई प्रेरित मिल्ने, उत्साह मिल्ने त्यस्तो किताबहरू पढ्नुपर्छ। महात्मा गुरुहरूको किताबहरू पढ्नुपर्छ। भिडियो हेर्दा पनि जुन भिडियो हेर्दाखेरि हामीले धेरै कुराहरू सिकोस् त्यस्तो खालको भिडियोहरू हेर्नुपर्छ। एकदम राम्रो सकारात्मक सोचहरूको भिडियोहरू हेर्नुपर्छ। त्यो गर्दा पनि हामीलाई चाहिँ धेरै सकारात्मक सोचको चाहिँ विकास हुन्छ। अर्को छ समस्या होइन समाधानमा ध्यान दिने। हजुर, मानिसको जीवनमा चाहिँ धेरै प्रकारको समस्याहरू आउँछ। कसैलाई ठुलो समस्याहरू आउँछ, कसैलाई सानो समस्याहरू आउँछ, आफ्नो आफ्नो समस्याहरू हुन्छ। स्लाइड सरेन सर, आफ्नो आफ्नो समस्याहरू आउँछ। कसैलाई घाँसको समस्या हुन्छ, कसैलाई बाँसको समस्या हुन्छ, कसैलाई कपासको समस्या हुन्छ। तपाईँले यहाँ पिक्चर जुन यहाँनिर पिक्चरमा पनि देखिराख्नु भएको छ, विभिन्न किसिमको समस्याहरू आइरहेछ। तर त्यो समस्यालाई चाहिँ हामीले त्यो समस्यामा अल्झेर बस्ने होइन। जस्तो सुकै समस्या आए पनि हामीले चाहिँ समाधान गर्नुपर्छ। समाधान गरेपछि चाहिँ हामीलाई चाहिँ त्यो नयाँ नयाँ तरिकाहरू आउँछ, नयाँ नयाँ आइडियाहरू आउँछ र हामीले सफलता हासिल गर्न सकिन्छ। समस्या नआएको नलडी त मान्छे उठ्नै जान्दैन, लड्नुपर्छ उठ्छ। त्यस्तै हो, हामीलाई पनि समस्या आएपछि मात्रै हामीले अगाडि बढ्न सक्छौँ र अगाडि प्रगति गर्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ। त्यसैले यो हामीले चाहिँ यो यसो गर्नाले चाहिँ हामीले समाधान गर्नाले चाहिँ हाम्रो सकारात्मक सोचको चाहिँ विकास हुन्छ। अर्को नम्बरमा छ आफ्नो दिनचर्या व्यवस्थित बनाउने। हामीले चाहिँ बिहान जहिले उठ्दाखेरि 1.5 घन्टा एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज चाहिँ हामीले गर्नै पर्छ। त्यसपछि अब हामी स्वस्थ हुनुको लागि किनभनेदेखिमा अब 8 घन्टा नभए पनि 6 घन्टा सुत्नै पर्छ। यसो गर्दा चाहिँ हाम्रो हरेक हाम्रो निद्राको पुरा पुग्यो भने चाहिँ हामीले हरेक काममा चाहिँ हामीले फोकस गर्न सकिन्छ र हाम्रो दिमाग चाहिँ एकदम के भन्छ तेजिलो हुन्छ। र खानपानहरूमा पनि हामीले ध्यान दिनुपर्छ। हामीले यो हरियो परियो साग सब्जी, मासुहरू, फलफुलहरू, यो ब्यालेन्स डाइट चाहिँ हामीले मिलाएर खानुपर्छ। र यो एक्सर्साइज, व्यायाम, यो सबले चाहिँ हामीलाई चाहिँ एकदम हाम्रो सकारात्मक सोचको विकास गर्छ। र आत्मसम्मान सुधार्ने, हामीले चाहिँ जहिले पनि आफूलाई म कमजोर छु र म असफल छु भन्ने चाहिँ कहिले पनि बोल्नु हुँदैन। म सफल छु, म सक्षम छु, म गर्नु सक्छु, म गर्दैछु, यस्तो शब्दहरू बोल्नुपर्छ। यो शब्दले पनि हामी सधैँ अगाडि बढ्न सकिन्छ। यसले पनि सकारात्मक सोचको विकास गर्छ। अर्को ध्यान वा श्वास प्रश्वासमा अभ्यास गर्ने। हामीले चाहिँ एभ्री डे मर्निङ बिहान 15 मिनट नभए पनि आधी घन्टा चाहिँ हामीले चाहिँ ध्यान गर्नै पर्छ। यो पनि म सधैँ गर्छु है ध्यान। यो ध्यान गर्दा चाहिँ हाम्रो मन एकाग्र हुन्छ। एकाग्र मनमा चाहिँ त्यो नकारात्मक कुराहरू आउँदैन। एकाग्र मनले चाहिँ हामीले चाहिँ सही र स्पष्ट ज्ञान देख्न सकिन्छ। यो चाहिँ तपाईँहरूले पनि आफै अभ्यास गर्नुहोस्, त्यतिखेर थाहा पाउनुहुन्छ। र हाम्रो यो के अरे यो ध्यान बस्दाखेरि चाहिँ हाम्रो यो मेन्टल पनि स्वस्थ हुन्छ। हाम्रो जुन एक्सर्साइज, व्यायाम, एक्सर्साइज, जिमले गर्दा हाम्रो शरीर स्वस्थ हुन्छ भने अब हामीले ध्यान बसेपछि हाम्रो यो माइन्ड स्वस्थ हुन्छ र यसले पनि हाम्रो सकारात्मक सोचको विकास गर्छ। जब मान्छेलाई तनाव भयो भने मात्रै हो त्यो नकारात्मक सोच आउने। र हामीमा चाहिँ एकदम हामी चाहिँ एकदम तन्दुरुस्त, हामी एकदम ह्याप्पी भयो भने चाहिँ, खुसी भयो भने चाहिँ हामीलाई चाहिँ सकारात्मक सोचको विकास आउँछ, विकास हुन्छ। अब साना साना सफलतामा मनाउने, हामी साना साना कुराहरूमा पनि हामी खुसी हुनुपर्छ, मनाउनुपर्छ। अब म यो पढ्नु सिक्दैछु त्यसमा पनि खुसी हुने, लेख्नु सिक्दैछु त्यसमा पनि, गाउनु सिक्दैछु त्यसमा पनि खुसी हुने। यसो गर्नाले चाहिँ, यसो गर्दा चाहिँ हामीले चाहिँ धेरै अब सफलता चाहिँ हासिल गर्न सकिन्छ। र यसो गर्नाले हामी जहिले ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ।
त्यसो भएर नै हाम्रो सकारात्मक सोचको चाहिँ विकास हुन्छ, सकारात्मक सोचको विकास हुन्छ। र आदरणीय सर म्यामहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी सबैले चाहिँ सकारात्मक सोचौँ, हाम्रो जीवनमा चाहिँ धेरै उपलब्धिहरू गरौँ, हामीले चाहिँ नयाँ नयाँ कामहरू, हाम्रो जीवनलाई चाहिँ सुन्दर बनाऊँ, जीवनमा चाहिँ ठुल्ठुला नयाँ नयाँ आविष्कार र महान कार्यहरू गरौँ, जीवनलाई चाहिँ एकदम के भन्छ अमर बनाऊँ। र जुन अमर बनाउने तत्त्व नै के हो त भन्दा एउटा सकारात्मक सोच हो, होइन? यो सकारात्मक सोच पनि नै हामीलाई चाहिँ ठुल्ठुला सफलताहरू हासिल गर्न सकिन्छ र सकारात्मक सोच नै हाम्रो गुरु हो। त्यसैले हामी सबैले सकारात्मक सोचको विकास गरौँ र सकारात्मक सोचौँ भन्दै यतिन्जेलसम्म तपाईँहरूले मेरो प्रस्तुतिलाई सुनिदिनु भयो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूबाट सल्लाह सुझाव भए मिसेस बसन गुरुङ, मोबाइल नम्बर 07462680066, इमेल gurungbasan404 अब @gmail.com चाहिँ दिनुहोला, सल्लाह सुझाव दिनुहोला। र यति भन्दै यतिन्जेलसम्म उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र नेपोलियन सर र आयोजक संस्थालाई पनि मलाई यहाँ बोल्ने एउटा अवसर जुटाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय बसन गुरुङ म्याम। अत्यन्तै राम्रो विषयवस्तुमा अत्यन्तै सुन्दर प्रस्तुतिका लागि यहाँलाई पुनः पुनः धन्यवाद व्यक्त गर्दछु। र अब हाम्रो दोस्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आदरणीय झबिन्द्र प्रसाद घिमिरे सर। पठन सिप, पढाइ सिप किन पढ्नुपर्छ त भन्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। र हाम्रो सर तयारी अवस्थामा हुनुहुन्छ र आदरणीय सर म्यामहरू, यहाँहरू अझै पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू छन्, यहाँहरू धीरताका साथ बस्नुभएको छ, त्यसको लागि पुनः आभार प्रकट गर्दछु। यहाँहरूको उपस्थितिले हाम्रो यो स्क्रिनमा यहाँहरूको सहयोग साथ सपोर्टले एउटा हामीलाई गरिमा बढाएको छ। यहाँहरूप्रति सधैँ हामी कृतज्ञ छौँ। एउटा भनाइ छ, एउटा पाठक मर्नु अघि हजारौँ जीवन बाँच्छ र जो कहिल्यै पढ्दैन ऊ केवल एक जीवन मात्र बाँच्छ भन्ने पनि छ। तसर्थ हामीले पढ्ने बानीको विकास किन गर्नुपर्छ त भन्ने सन्दर्भमा अत्यन्तै राम्रो विषयवस्तु, अहिलेको समय सान्दर्भिक विषयवस्तु लिएर हाम्रो आदरणीय झबिन्द्र प्रसाद घिमिरे सर उहाँ हामीसँग गुल्मीबाट जोडिनु भएको छ र शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। उहाँलाई अबको विषयवस्तुलाई अगाडि बढाइदिनको लागि म विनम्रपूर्वक अनुरोध गर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ झबिन्द्र प्रसाद घिमिरे सर।
धन्यवाद उद्घोषकज्यू। जुन हातले किताब समात्यो त्यही हातले भोलि परिवारको भविष्य समात्दछ। नमस्कार सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, म झबिन्द्र प्रसाद घिमिरे, मेरो जन्मघर गुल्मी, हालको बसाइ पनि गुल्मी र पेसाले म एक शिक्षक, विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहेको छु। आजको यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2082 साल माघ महिनाको 20 गते, तदनुसार सन् 2026 फेब्रुअरी 3 तारिक मङ्गलबारका दिन यति बेला साँझको 7:53 गइसकेको छ। हामीहरू नेक्टर एजुकेसन तथा होराइजन एकाडेमीको संयुक्त आयोजनामा 15 दिवसीय टट अर्थात् प्रशिक्षक प्रशिक्षण कार्यक्रमको अन्तिम सेसन ओजिटी सेसनमा देश तथा विदेशका विभिन्न ठाउँबाट भर्चुअल माध्यमद्वारा जोडिएका छौँ। आजको यस कार्यक्रममा पढ्ने विषय जस्तो अत्यन्तै महत्त्वपूर्ण विषयमा आफ्ना प्रस्तुतिहरू राख्न पाउँदा म निकै नै हर्षित भएको छु र यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति कृतज्ञता व्यक्त गर्छु। उपस्थित महानुभावहरू, अब म यहाँहरू समक्ष करिब 15 देखि 20 मिनटको समय लिनेछु र यसका लागि यहाँहरू अत्यन्तै शान्त वातावरणमा बसेर आफ्नो भिडियोलाई अन गरी अडियोलाई म्युटमा राखेर मेरो प्रस्तुतिलाई सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासका साथ मेरो प्रस्तुतिलाई स्लाइड मार्फत अगाडि बढाउन गइरहेको छु। नियमित अध्ययनले ज्ञान बढाउँछ, अनुशासन सिकाउँछ र जीवनलाई सही मार्गतर्फ अगाडि बढाउँछ। आदरणीय उपस्थित महानुभावहरू, पढ्ने बानी, पढ्ने बानी भनेको दुईवटा शब्दहरू मिलेर बनेको शब्द हो। एउटा रहेको छ पढाइ र अर्को रहेको छ पढ्ने बानी। पढाइ भनेको के हो त? सर म्याडमहरू, यहाँहरूले पनि अनुमान गरिसक्नुभयो होला, सोचिसक्नुभयो होला। हो, यहाँहरूले सोचे जस्तै, अनुमान गरे जस्तै पढाइ भनेको केवल किताब खोलेर अक्षर चिन्ने मात्र होइन, परीक्षा पास गर्ने प्रक्रिया मात्र होइन। यो त किताबहरू भए, लेखहरू भए, रचनाहरू भए, पाठ्य सामग्रीहरू भए, यिनीहरूलाई पढ्ने बुझ्ने प्रयास गर्ने, यसबाट ज्ञान हासिल गर्ने, सिप आर्जन गर्ने र सोच र एउटा चरित्रको निर्माण गर्ने प्रक्रिया हो। सर म्याडमहरू, त्यसै गरी म पढ्ने बानी भनेको के हो त यस विषयमा यहाँहरू समक्ष आफ्नो कुराहरू राख्न गइरहेको छु। सर म्याडमहरू, यसमा पनि यहाँहरूले सायद सोचिसक्नुभयो होला, विचार गरिसक्नुभयो होला। हो सर म्याडमहरू, यहाँहरूले सोचे जस्तै, विचार गरे जस्तै पढ्ने बानी भनेको व्यक्तिले स्वच्छ मनले नियमित रूपमा आफ्नो रुचिका साथ पुस्तक होस्, पत्र पत्रिका होस्, कुनै लेख होस्, रचना होस्, त्यसलाई, त्यस्ता सामग्रीहरूलाई पढ्ने अभ्यास गर्ने एउटा आदत हो, त्यो संस्कार हो। त्यसलाई नै हामीले के भन्छौँ? पढ्ने बानी भन्ने गर्दछौँ। सर म्याडमहरू, विश्वका धेरै धनाढ्य, महान र सफल व्यक्तिहरू जुन पढाइको माध्यमबाट सफल भएका छन्, त्यस्ता व्यक्तिहरूको बारेमा म यहाँहरू समक्ष केही कुराहरू राख्न गइरहेको छु, जसमध्ये हामीले स्लाइडमा अथवा चित्रमा पनि देख्न सक्छौँ बिल गेट्स, उहाँ माइक्रोसफ्ट कम्पनीका सह संस्थापक पनि हुनुहुन्छ। उहाँले आफ्नो जीवनकालमा अर्थात् वर्षमा करिब 50 भन्दा बढी पुस्तकहरू पढ्ने उहाँले गर्नुहुन्छ। उहाँको धेरैजसो समय पढाइमा नै बित्छ। दिनको 1 घन्टा उहाँले पढाइको लागि समय निकाल्नुहुन्छ। ती अध्ययन गर्ने विषयहरूमा उहाँका विज्ञान, प्रविधि, अर्थशास्त्र, इतिहास, जीवनी जस्ता विषयवस्तुहरू रहेका हुन्छन् र उहाँले पढ्दा नोट बनाएर अत्यन्तै गहिरो तरिकाले पढ्ने बानी गर्नुहुन्छ। र उहाँले एउटा भनाइ पनि भन्नुभएको छ, यदि कुनै कुरा जान्नु छ, नयाँ कुराहरू सिक्नु छ, ज्ञान प्राप्त गर्नु छ भने त्यो पढाइको विकल्पहरू हुन सक्दैन। त्यसै गरी दोस्रा महान सफल व्यक्ति हुनुहुन्छ एलन मस्क। हामीले चित्रमा देख्न सक्छौँ एलन मस्कलाई। एलन मस्क टेस्ला र स्पेस एक्स कम्पनीका सिइओ पनि हुनुहुन्छ। उहाँले रकेट विज्ञान जस्तो अत्यन्तै जटिल, त्यसै गरी कृत्रिम बुद्धिमत्ता जस्ता विषयहरूमा ठुलो अनुसन्धान प्राप्त गर्नुभएको छ, जुन सफलता भनेको उहाँले आफ्नो सेल्फ स्टडी अर्थात् स्व अध्ययनबाट त्यो ज्ञान प्राप्त गर्नुभएको हो। उहाँले दिनको झन्डै 10 घन्टाभन्दा बढी समय पढाइमै बिताउनुहुन्छ र अहिले पनि यो अवस्थामा पनि उहाँले दिनको झन्डै 4 देखि 6 घन्टाको समय पढाइमा व्यतीत गर्नुहुन्छ। त्यसै गरी अर्का महान र सफल व्यक्ति बाराक ओबामा। सर म्याडमहरू, हामी सबैलाई थाहा भएको कुरा हो, हामी चित्रबाट चिन्न सक्छौँ। उहाँ अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा हुनुहुन्छ। उहाँ त एउटा साहित्यिक र एक कुशल पाठकको रूपमा पनि चिनिन्छ। बाराक ओबामा राष्ट्रपति भएको बेलामा पनि, त्यो समय पनि उहाँले आफ्नो समयलाई व्यवस्थापन गरेर पढाइमा रुचि राख्ने, अर्थात् आफ्नो सुत्ने समयमा पनि समय पाठ्यपुस्तकहरू पढेर सुत्ने गर्नुहुन्थ्यो। उहाँले पढ्ने विषय आर्थिक प्रतिवेदन, समाचार, पुस्तक, कुनै लेख रचनाहरू, अर्थशास्त्र, राजनीतिशास्त्र त्यस्ता विषयहरूमा उहाँले पढ्ने बानी गर्नुहुन्छ। उहाँले भन्नुभएको छ, यदि हामीले ज्ञान प्राप्त गर्नु छ अथवा नयाँ कुराहरूको जानकारी प्राप्त गर्नु छ भने पढ्ने बानीको विकास गर्नु पर्छ। त्यसै गरी अर्का चौथा व्यक्ति हुनुहुन्छ वारेन बफेट, विश्वका महान लगानीकर्ताहरूमध्येका उहाँ एक हुनुहुन्छ। हामीले चित्रमा पनि देख्न सक्छौँ, यो उमेरमा पनि उहाँले आफ्नो दैनिक जीवनको झन्डै 80% समय पढाइमा खर्च गर्नुहुन्छ, पढाइमा व्यस्त हुनुहुन्छ। उहाँबाट पनि हामीले पाठ सिक्न पर्ने हुन्छ, ले पनि त्यही तरिकाले नै पढ्नुपर्छ। अनि उहाँको एउटा भनाइ छ, ज्ञान भनेको चक्र वृद्धि ब्याज जस्तै हो। यदि हामी ज्ञान प्राप्त गर्नु छ भने धेरैभन्दा धेरै छ, अत्यन्तै मेहनत गर्नुपर्छ भन्ने उहाँको भनाइ रहेको छ। सर म्याडमहरू, अब म यहाँहरू समक्ष किन पढ्ने, पढेर के हुन्छ, पढाएर के फाइदा प्राप्त गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा यहाँहरू समक्ष केही भनाइहरू राख्न गइरहेको छु। यसमध्ये रहेको छ नयाँ कुराहरूको जानकारी प्राप्तको लागि। हामीले किन पढ्ने भन्दा कुनै नयाँ जानकारीहरू प्राप्त गर्नु छ, कुनै प्रविधिको बारेमा जान्नु छ, केही नयाँ कुराहरू सिक्नु छ, सूचना प्राप्त गर्नु छ भने हामीले पढ्नुपर्छ। त्यस ज्ञान प्राप्त हुन्छ। हामीले चित्रमा पनि देख्न सक्छौँ, ती दुईजना व्यक्तिहरूले किताब पढ्न रहनु भएको छ। उहाँहरूले ती किताबहरू पढेर केही न केही ज्ञान प्राप्त गरिरहनु भएको छ। मैले यसलाई एउटा उदाहरणबाट पनि प्रश्न पार्न गइरहेको छु। रमेश भन्ने एकजना विद्यार्थीले गणितको बारेमा जान्न खोज्नुभयो। उहाँले किताबको सहयोगबाट, इन्टरनेटको सहयोगबाट खोजी गरेर त्यो गणितको समस्यालाई समाधान गर्नुभयो। यसको अर्थ जान्नका लागि मात्रै होइन कि उहाँले त्यो समस्या समाधान गर्न पनि सक्षम हुनुभयो। त्यसै गरी 2 नम्बरमा रहेको छ कल्पना शक्ति, रचनात्मक शक्तिमा विकास गर्न। कल्पना शक्ति र रचनात्मक शक्तिमा विकास गर्न। सर अगाडि बढाइदिनु होला, अझै अगाडि सर। 2 नम्बर कल्पना। सर म्याडमहरू, हामीले पनि चित्रमा देख्न सक्छौँ, मानिसले नयाँ कुराहरूको सोच निकाल्नु भनेको उसको कल्पना शक्ति हो र नयाँ समाधान अथवा सिर्जना गर्नु भनेको त्यसलाई हामीले रचनात्मक शक्ति भन्ने गर्छौँ। यो कुराहरू जान्नको लागि पनि हामीले पढ्नुपर्छ। पढाइले हामीलाई केवल ज्ञान दिने मात्रै होइन, हामीलाई सक्षम बनाउने, हामीलाई सोच्ने शक्तिको विकास गराउने, बुझ्ने शक्तिको विकास गराउने, हामीमा कल्पना शक्तिको ज्ञान दिने, नयाँ कुराहरू सिर्जना गर्ने, यस्ता कुराहरूमा पनि हामीलाई पढाइले सहयोग गर्ने गर्दछ। जस्तै उदाहरणको लागि राम भन्ने व्यक्तिले चित्रकला असाध्यै मन पराउँछन्। यसका लागि उनले विभिन्न थरीका किताबहरू सङ्कलन गर्छन्। ती किताबहरूबाट चित्र कसरी बनाउने, के गर्ने भन्ने कुरा त्यहाँबाट सिक्छन् र उनले आफ्नै शैलीमा एउटा अनौठो चित्र बनाउँछन्। यसबाट उनमा कल्पना शक्ति र रचनात्मक शक्तिको विकास भएको पनि हामीले पाउन सक्छौँ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ असल र खराब बिचको बुझाइबारे जान्नको लागि पनि हामीले पढ्नु पर्छ। यो भनाइको अर्थ मुख्य सन्देश ज्ञान, सिप अथवा गलत, के गलत हो, के सही हो, के राम्रो हो, के नराम्रो हो, कुन चाहिँ कुरा असल हो, कुन चाहिँ कुरा खराब हो भन्ने कुरा जान्नको लागि अथवा यसमा विभेद छुट्याउनको लागि, भेद छुट्याउनको लागि पनि हामीले पढ्ने बानीको विकास गर्नुपर्छ। उदाहरणको लागि एकजना व्यक्तिले चोरी गर्नु खराब हो भन्ने सिके र मेहनत र इमान्दारी गरेर पढ्नु भनेको अत्यन्तै इमान्दारी हो भन्ने कुरा सिके। यसबाट हामीलाई के ज्ञान प्राप्त भयो भने असल र खराब बिचको बुझाइबारे जान्नको लागि पनि हामीले पढ्ने बानीको विकास गर्नुपर्दछ। त्यसै गरी चौथो नम्बरमा रहेको छ निर्णय लिन सक्ने क्षमताको विकास गर्न। पढाइले केवल ज्ञान दिने मात्र होइन, यसले हामीलाई सोच्न सक्ने, योजना बनाउन सक्ने, नयाँ नयाँ कुराहरूको आविष्कार गर्न सक्ने, नयाँ नयाँ कुराहरूको खोजी गर्न सक्ने, आफूमा आइपरेका समस्याहरूलाई समाधान गर्न सक्ने जस्ता क्षमताहरूको पनि विकास गराउँछ। यसलाई हामी एउटा निर्णय लिन सक्ने क्षमता पनि भन्ने गर्छौँ। जस्तै उदाहरणको लागि कुनै एउटा विज्ञान शिक्षकले विद्यार्थीहरूलाई रसायन विज्ञानको बारेमा पढाउनु भएको थियो। त्यसको सहयोगबाट त्यो विद्यार्थीले रसायन विज्ञानको प्रयोग गरेर अर्कै मिश्रण बनाएर एउटा प्रयोग गरिदिए। यसबाट के भयो त भन्दा विद्यार्थीमा अथवा विद्यार्थीमा निर्णय लिन सक्ने क्षमताको पनि विकास भयो। त्यसै गरी पाँचौँ नम्बरमा मस्तिष्क र ज्ञानको विकास गर्न पनि हामीले पढ्नुपर्छ। मस्तिष्क विकास हुनु भनेको सोच्न सक्ने क्षमता, हामीमा विश्लेषण गर्न सक्ने क्षमता, सम्झन सक्ने क्षमता, त्यसै गरी हामीमा निर्णय लिन सक्ने क्षमताको विकास हुनु हो। ज्ञानको विकास हुनु भनेको सही जानकारी, नयाँ विचारहरू हामीमा हासिल गर्नु हो र यी एकैसाथ हुँदा हामीमा आफ्नो जीवनलाई सहज तरिकाले सञ्चालन गर्न सक्छौँ। यसका लागि म एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु। कुनै मानिसले इतिहास, समाजशास्त्र, स्वास्थ्य जस्ता विषयहरूमा पढ्दा उनले आफ्नो घर परिवारको खर्च कसरी चलाउने, समय व्यवस्थापन कसरी गर्ने र स्वास्थ्य सम्बन्धी खानपान कसरी गर्ने भन्ने कुरा यी अध्ययन गरेर प्राप्त सके। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ नैतिकवान, आत्मसम्मान र आत्मविश्वास बढाउनका लागि पनि हामीले पढ्नुपर्छ। जब हामी नैतिकवान हुन चाहन्छौँ, आत्मविश्वासी हुन चाहन्छौँ, आत्मसम्मानित हुन चाहन्छौँ, त्यसका लागि हामीले अत्यन्तै मेहनतका साथ पढ्नुपर्छ, धेरै किताबहरूको अध्ययन गर्नुपर्छ। यसको उदाहरणका लागि एकजना सीमा नामकी छात्राले परीक्षामा अत्यन्तै कडा मेहनत गरेर पढ्छिन्। उनले नक्कल पनि गर्दैनन्, कसैको चोर्ने पनि गर्दैनन्। उनको परीक्षाको कपी जाँचिन्छ, त्यसपछि उनले नम्बर पनि राम्रो ल्याउँछिन्। त्यसपछि उनमा के हुन्छ, मैले केही नगरेको पनि यस्तो राम्रो ल्याएँ भनेर उन आत्मविश्वास बढ्छ, उनी नैतिकवान हुन्छन् र उनलाई आत्मविश्वासका साथ सहयोग गर्दछ। सर म्याडमहरू, अब म पढ्ने बानीको विकास कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त पढ्ने बानीको विकास गर्नको लागि सानो सानो समयबाट सुरुवात गर्नुपर्छ। आज एक पेज पढ्ने, भोलि दुई पेज पढ्ने, पर्सि 3 पेज पढ्ने। आज एक पेज पढ्नको लागि 5 मिनट लगाउनु भएको छ भने भोलि 2 पेज पढ्नको लागि 10 मिनट लगाउनुहोस्, 3 पेज पढ्नको लागि 15 मिनट लगाउनुहोस्। यसरी पढ्दै जाँदा हामीले समय पनि बढाउँदै जाने र पुस्तकका पानाहरू पनि बढाउँदै गयो भने हामीमा पढ्ने विकासको बानी बस्छ र यसले हामीलाई हाम्रो अध्ययनलाई पनि अगाडि बढाउँछ। त्यसै गरी दोस्रो नम्बरमा के पढ्ने हो निर्णय गर्नुहोस्। सर म्याडमहरू, पढेर मात्रै पनि हुँदैन। हामीले ज्ञान प्राप्त गरिसकेपछि हामीले ज्ञान प्राप्त गर्नको लागि के पढ्ने हो, के गर्ने हो, हाम्रो लक्ष्य के हो, त्यसका लागि पनि हामीले निर्णय गर्नुपर्छ। यसका लागि हामीले त्यहाँ चित्रमा पनि देख्न सक्छौँ, त्यहाँ लाइब्रेरीमा धेरै किसिमका पुस्तकहरू छन्। ती पुस्तकहरू आफूले के पढ्ने हो त, आफूलाई केमा रुचि छ, आफूलाई केमा इच्छा लागेको छ, जस्तै कथा होस्, कविता होस्, अनि कुनै व्यक्तिको जीवनी होस्, कुनै पाठ्य सामग्री होस्, त्यसलाई पहिले आफूले छनौट गर्नु पर्यो। अनि यो उद्देश्य बिनाको पढाइ भनेको लक्ष्य सहितको पढाइ जस्तै प्रभावकारी हुन्छ। त्यसैले सही विषय छनौट गर्न सक्यो भने हामीले राम्रोसँग आनन्दसँग पढ्न सक्छौँ, त्यसबाट ज्ञान प्राप्त गर्न पनि सक्दछौँ। त्यसै गरी तेस्रो नम्बरमा पढ्ने निश्चित समय तय गर्नुहोस्। पढ्नका लागि जति बेला पायो त्यति बेला पढेर मात्र पनि हुँदैन, कुनै एउटा निश्चित समय हुनुपर्छ। त्यसका लागि बिहानको समय तोक्ने हो कि बेलुकाको समय तोक्ने हो कि 4 बजेपछिको समय तोक्ने हो कि त्यति तोकिसकेपछि अथवा त्यसलाई हामीले समय तालिका निर्माण गरेर, जस्तै रिडिङ लगबुकको प्रयोग गरेर, हामीले दैनिक कार्यतालिका प्रयोग गरेर, साप्ताहिक कार्यतालिका प्रयोग गरेर पढ्यौँ भने यसले हामीलाई ज्ञान दिन सहज बनाउँछ, हामीलाई सबै विषयको जानकारी पनि गराउँछ र समयको व्यवस्थापन पनि गराउने गर्छ। त्यसै गरी चौथो नम्बरमा मन पर्ने विषयबाट सुरुवात गर्नुहोस्। सर म्याडमहरू, हामीले चित्रमा देख्न सक्छौँ त्यहाँ धेरै किसिमका पुस्तकहरू रहेका छन्। ती पुस्तकहरू मध्ये हामीलाई कुन विषय मन परेको छ त पहिला हामीले त्यो छनौट गर्नुपर्छ। त्यसपछि ती बुकहरूबाट आफूलाई कुन मन परेको त्यो बुक छनौट गरेर पढियो भने त्यसले हामीलाई लक्ष्यमा पुर्याउँछ, हामीलाई पढ्न पनि सहज बनाउँछ र पछि गएर आफूलाई गाह्रो लागेका विषयहरू पनि हामीलाई पढ्नलाई सजिलो गराउँछ। त्यसैले हामीले जहिले पनि पढ्नका लागि आफूलाई मनपर्ने अथवा आफूलाई सहज हुने विषयबाट सुरुवात गर्नु पर्दछ। सर म्याडमहरू, अब म पाँचौँ नम्बरमा ध्यान भङ्ग हुने कुराहरूबाट टाढा रहनुहोस्। हो सर म्याडमहरू, हामी पढ्न बस्यौँ भने हामीलाई धेरै कुराहरूले हाम्रो ध्यान भङ्ग गरिदिन्छन्। त्यसपछि पढाइलाई तितर बितर अथवा लथालिङ्ग पारिदिन्छ। त्यस्ता सामग्रीहरू हामीले चित्रमा देख्न सक्छौँ, जस्तै रेडियो भयो, मोबाइलहरू भए, टिभीहरू हुन सक्यो, अरू अन्य सामान्य शारीरिक थकावट हुन सक्यो। यस्ता कुराहरूले हामीलाई बाधा पुर्याइरहेका हुन्छन्। त्यसकारण पढ्ने बेलामा हामीले यी कुराहरूलाई अलिकति टाढा राखेर अनि यिनीहरूबाट टाढा भएर हामीले सजिलैसँग पढ्ने सक्छौँ। छैटौँ नम्बरमा रहेको लक्ष्य बनाउनुहोस्। सर्वप्रथम त हामीले पढ्नको लागि लर्न गर्नुपर्छ, पढ्ने कुन विषय पढ्ने, सामग्री प्रयोग गर्ने, यो पढेर के फाइदा हुने, त्यो कुराहरू हामीले लक्ष्य नै निर्धारण गर्नुपर्छ। त लक्ष्यहरू निर्धारण गर्दा ठुलो लक्ष्यबाट होइन कि सानो सानो लक्ष्यबाट हाम्रो पढाइलाई प्राप्त ठुलो लक्ष्यमा पुग्न सक्छौँ, ठुलो लक्ष्य पनि हामीले प्राप्त गर्न सक्छौँ। सर म्याडमहरू, त्यसै गरी सातौँ नम्बरमा छ पढेका कुराहरू सुनाउने बानी गर्नुहोस्। सर म्याडमहरू, त्यहाँ हामीले चित्रमा देख्न सक्छौँ, त्यहाँ चारजना बसिरहनु भएको छ, अत्यन्तै खुसी पनि हुनुहुन्छ। उहाँहरूले एक अर्काले पढेका कुराहरू अर्कोसँग साटासाट गर्नुभएको छ, त्यो हामीले चित्रमा देख्न सक्छौँ। त्यसै गरी हामीले पनि पढेका कुराहरूलाई सम्झनको लागि, जान्नको लागि आफ्ना साथीभाइहरूसँग, आफ्ना घर परिवारका सदस्यहरूसँग सुनाउने बानीको विकास गर्नुपर्छ। यसले हामीमा सम्झन सक्ने क्षमताको विकास हुन्छ र एउटा बोल्ने विकास हुन्छ र आफूमा भएका कुरा अरूमा व्यक्त गर्ने हुन्छ र बुझ्न बाँकी रहेका कुराहरूलाई पनि सजिलैसँग बुझ्न पनि सक्छौँ र कुनै विषयवस्तुबाट हामीलाई सारांश निकाल्न पनि सहज हुने गर्छ। त्यसै गरी आठौँ नम्बरमा पढ्ने वातावरण निर्माण गर्नुहोस्। सर म्याडमहरू, हामीले चित्रमा पनि देख्न सक्छौँ, त्यो एउटा स्टडी रुम हो, पढ्ने कोठा हो। त्यो कोठामा हामीले देख्न सक्छौँ त्यहाँ उज्यालो प्रकाशको व्यवस्था गरिएको छ, कुर्ची अत्यन्तै राम्रोसँग मिलाएर राखेको छ र लाइब्रेरीको व्यवस्था पनि गरिएको छ। कोठा अत्यन्तै सफा सुग्घर पारिएको छ र कुनै पनि सामग्रीहरू त्यहाँ छरपष्ट छैनन्। त्यस्तो किसिमको वातावरण हामीले पनि गराउनुपर्छ, जुन वातावरणले हामीलाई पढ्नमा अत्यन्तै सहज हुन्छ र सफल पनि बना गर्दछ र हामीलाई सकारात्मक सोचको विकास पनि गराउँछ। त्यसैले एउटा थोरैले भनाइ राख्नु भएको छ, पुरानो नयाँ पुस्तक किन? यदि सर म्याडमहरू हामीले कपडा पुरानो भए पनि त्यो पुरानो कपडालाई धोई पखाली गरेर अथवा त्यो कपडा च्यातिएको छ भने त्यसलाई सिलाइ गरेर लगाउँदा कुनै फरक पर्दैन। तर हामीले पुरानै किताब अथवा पुस्तकहरू किनेर पढे त्यसबाट हामीलाई ज्ञान, त्यसैले हामीले नयाँ ज्ञान प्रविधि प्राप्त गर्नको लागि अथवा त्यसको बारेमा जान्नको लागि हामीले नयाँ पुस्तकमा लगानी गर्छ कि नयाँ कपडामा होइन कि नयाँ पुस्तकमा लगानी लगाउनु पर्छ। त्यसै गरी पुस्तकहरू हाम्रा सबैभन्दा मिल्ने साथी हुन्, नजिकका साथीहरू हुन् र पढ्नु केवल एउटा सोख मात्र होइन, यो त जीवन बदल्ने प्रक्रिया नै हो भन्दै यतिन्जेलसम्म मेरो प्रस्तुतिलाई यहाँहरूको आफ्नो अमूल्य समय प्रदान गरेर ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई र यो आयोजक संस्था नेक्टर एजुकेसनलाई पनि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो प्रस्तुतिमा यहाँहरूका केही सल्लाह सुझाव र जिज्ञासा भएमा मेरो नाम झबिन्द्र प्रसाद घिमिरे र फेसबुक आइडी झबिन्द्र घिमिरे र इमेल आइडी jhabindraghimire74@gmail.comमा सम्पर्क गरी मलाई सल्लाह सुझावहरू राखिदिन सक्नुहुन्छ भन्दै यो फ्लर पनि आजको कार्यक्रम सञ्चालिका लीला पौडेल म्याडमलाई हस्तान्तरण गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। यहाँहरूको बाँकी पल, बाँकी समय सुखमय होस्।
धेरै धेरै धन्यवाद आदरणीय झबिन्द्र घिमिरे सरलाई। अत्यन्तै महत्त्वपूर्ण विषयमा आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अहिलेको समयमा पठन सिप विकास किन गर्ने, किन आवश्यक छ भन्ने सन्दर्भमा पढाइले हामीलाई कसरी मन स्वस्थ राख्न सहयोग गर्दछ भन्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु प्रस्तुत गरेर गइसक्नु भएको छ। एउटा भनाइ छ, जसरी हामीलाई एउटा स्वस्थ शरीर रहनको लागि व्यायाम आवश्यकता पर्दछ, त्यसै गरी मनलाई शान्ति प्रदान गर्नको लागि पनि हामीलाई पढाइको आवश्यकता पर्दछ। र एउटा व्यक्ति जो अहिलेको पाठक छ ऊ नै भोलिको नेता अवश्य हुन्छ। पढाइले नै जति हामी पढ्छौँ त्यति नै हामी ज्ञान वृद्धि गर्न सक्छौँ, विकास गर्न सक्छौँ, आफ्नो क्षमता बढाउन सक्छौँ। त्यसै गरी कामका अवसरहरू, ढोकाहरू पनि खुल्दै जाने गर्दछन्। तसर्थ हामीले एउटा पढाइलाई एउटा आफ्नो मित्र बनायौँ भने पक्कै पनि हामी जीवनमा असफलता भन्ने हामीले बिहोर्नु पर्दैन भन्ने अत्यन्तै महत्त्वपूर्ण प्रस्तुति दिएर गइसक्नु भएको छ। उहाँलाई पुनः धन्यवाद व्यक्त गर्दै अब तेस्रो प्रस्तुति रहेको छ टेकबहादुर थापा, आदरणीय टेकबहादुर थापा सर हुनुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण विषय अभिभावकीय कला। एउटा भनाइ छ, बच्चा त जनावरले पनि जन्माउँदछ तर उसले असल संस्कार र शिक्षा दिन जान्दैन। यदि हामीले पनि हाम्रा नानी बाबुहरूलाई सही संस्कार दिन सकेनौँ भने, असल शिक्षा दिन सकेनौँ भने उनीहरू पनि हाम्रो देशको लागि असल नागरिक बन्नबाट वञ्चित हुनेछन्। तसर्थ अबको समयमा हामीले बच्चाहरूलाई मात्र अध्ययन अथवा शिक्षा भन्दा पनि हामीले सँगसँगै अहिलेको समय, अहिलेको परिवेश अनुसार हाम्रा बच्चाहरूलाई कसरी हुर्काउने, उनीहरूलाई अभिभावकले कस्तो वातावरण दिने भन्ने कुरा पनि जान्न आवश्यक छ भन्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टेकबहादुर थापा सर। उहाँ शिक्षण पेसामा लामो समयसम्म अनुभव बटुलिसक्नु भएको छ। अब उहाँले चाहिँ एउटा के इच्छा राख्नु भएको छ भने जुन एउटा लामो समयसम्म बच्चाहरूसँग नजिक रहँदा बच्चाहरूको आनी बानी व्यवहार एउटा मनोविज्ञान बुझेर उहाँले आफ्नो अध्ययन पेसालाई अगाडि बढाउँदै आउनुभएको थियो। अब ती बच्चाहरूलाई कस्तो हामी अभिभावकले पनि कसरी बुझ्ने त भन्ने सन्दर्भमा अभिभावकीय कला विषयवस्तु लिएर आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ टेकबहादुर थापा सर, जोरदार तालीले स्वागत गरौँ। टेकबहादुर सर, यो फ्लोर हजुरको लागि। म्युट हुनुहुन्छ सर, सरको म्युट छ, टेकबहादुर सरको म्युट छ सर। हेलो सर, मेरो आवाज सुन्नुभएको छ? हजुर म्युट हुनुहुन्छ।
मेरोमा आवाज नआएको त होइन नि? मेरो आवाज सुन्नुभएको छ? छ?
ठिक सर, हजुरको के अरे म्युट हुनुहुन्छ, म्युट हुनुहुन्छ सर, अनम्युट गर्नु न पहिले।
तर यतैबाट म्युट त भएको छैन। सर बोलिरहनु भएको छ, अब म्युट छ। सर, हजुरको आवाज हामीले सुन्न पाइरहेका छैनौँ। हामी प्रविधिको माध्यमबाट जोडिएका छौँ। कहिलेकाहीँ विभिन्न समस्याहरू आइदिन सक्छन्, तथापि हामी पुनः जोडिएर कार्यक्रमलाई निरन्तरता दिनेछौँ। हाम्रो आदरणीय टेकबहादुर थापा सर हामीसँग जोडिसक्नु भएको छ। सरको म्युट छ, सर अनम्युट गर्न मिलेको छैन। Nepoleon sir.
ठिकै छ म्याम, यसो गरौँ, सरको अनम्युट भएन भने जुनिता म्यामलाई बोलाउनु न।
तर यसो म्यासेज गर्नुहोस् त, हजुरको अनम्युट गर्न नमिलेको हो कि? ल ठिकै छ। हामी फेरि दोस्रो पटक हाम्रो आदरणीय टेकबहादुर थापा सरलाई जोड्ने नै छौँ, किनकि उहाँको अत्यन्तै महत्त्वपूर्ण विषय छ। उहाँको आवाजलाई हामीले सुन्न सकिरहेका छैनौँ। प्रविधिको माध्यमबाट जोडिएका छौँ। अब हामीले सरलाई फेरि अर्को प्रस्तुतिमा जोड्ने प्रयास गर्ने नै छौँ। त्योभन्दा अगाडि अब आउँदै हुनुहुन्छ जुनिता सुब्बा म्याम, व्यक्तित्व विकास पर्सनालिटी डेभलपमेन्ट जस्तो अत्यन्तै महत्त्वपूर्ण विषयमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। उहाँ पनि हामीसँग युकेबाट जोडिनु भएको छ भने उहाँको स्थायी ठेगाना पाँचथर, नेपालको पूर्वी पहाडी भेग पाँचथरबाट हुनुहुन्छ र उहाँको आजको विषय रहेको छ।
के अरे यता सरको पनि अन चाहिँ भएको छ भयो।
ए सरको आउनु ल, हुन्छ हुन्छ सर।
हेलो म्याम, सुनिन्छ म्याम?
अहिले आयो सर, अघि चाहिँ म्युट थियो, हामीले आवाज सुन्न सकेनौँ।
अहिले सुनिरहेको छ म्याम?
ल हुन्छ हुन्छ हुन्छ, हस्। हाम्रो टेकबहादुर थापा सरलाई आफ्नो विषय वस्तु प्रस्तुति गरिदिनको लागि विनम्र अनुरोध गर्दछौँ। र आदरणीय सर म्यामहरू, यहाँहरू कति पनि विचलित नहुनुहोला। हामी प्रविधिको माध्यमबाट जोडिएका छौँ, कहिलेकाहीँ विभिन्न समस्याहरू आउन सक्छन्, तथापि हामी हार खानेवाला चाहिँ पटक्कै छैनौँ। अबको प्रस्तुतिलाई अगाडि बढाउँदै हुनुहुन्छ टेकबहादुर थापा सर।
धन्यवाद उद्घोषकज्यू। जीवन अनमोल छ, जीवनलाई सफलता र सङ्घर्षले मात्र होइन, सकारात्मक सोच र सुरक्षाले सजाउनु पर्छ। नमस्कार उपस्थित महानुभावहरू, म टेकबहादुर थापा, जन्मघर जाजरकोट जिल्ला छेडाघाट नगरपालिका वार्ड नम्बर 4 जेवा, पेसाले म अहिले समाजसेवी। आजको यस कार्यक्रममा मलाई मेरो विषयवस्तुको प्रस्तुतिकरण गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज मिति 2022 साल माघ 20 गतेका दिन बेलुकीको 8:20 बजेको छ र आज नेक्टर एजुकेसन एन्ड होराइजन एकाडेमीद्वारा संयुक्त रूपमा भर्चुअल माध्यमद्वारा आयोजित 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिमको अन्तिम दिनमा हामी आज उपस्थित भएका छौँ। यसरी यो कार्यक्रममा आज मलाई अभिभावकीय कला सम्बन्धी विषयवस्तुमा प्रस्तुतिकरण गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति हृदयदेखि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र म मा अब अभिभावकीय कला विषयवस्तुमा स्लाइडद्वारा यहाँ समक्ष आफ्नो विषयवस्तु प्रस्तुत गर्नेछु। यहाँहरूले आफ्नो भिडियोलाई अन गरेर अडियोलाई म्युटमा राखेर शान्त वातावरणमा धैर्यताका साथ मेरो प्रस्तुतिलाई सुनिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यहाँहरू समक्ष म बढीमा 20 मिनट आफ्नो विषयवस्तु स्लाइडद्वारा प्रस्तुत गर्ने गएको छु। मेरो विषयवस्तु रहेको छ अभिभावकीय कला। असल अभिभावक बन्नु भनेको बच्चालाई नियन्त्रण गर्नु होइन, मार्गदर्शन गर्नु हो भन्ने कोटेसनका साथ अभिभावकीय कला विषयमा म यहाँहरू समक्ष अब स्लाइड मार्फत आफ्नो विषयवस्तु प्रस्तुत गर्न गएको छु। अब अभिभावक को त भन्ने कुरामा हामी अभिभावक को त भन्ने कुरामा हामी प्रश्न हुनुपर्छ। बच्चाको शारीरिक, मानसिक, नैतिक र सामाजिक विकासको जिम्मेवारी लिने व्यक्ति नै अभिभावक हो, जस अन्तर्गत आमा बाबु अथवा स्याहार सुसार गर्ने सबै पढ्न सक्छन्। अगाडि बढाउँदै जाउँ म्याम। त्यसपछि जन्म दिने मात्र होइन, माया, सुरक्षा, अनुशासन, मर्यादा, मार्गदर्शन र मूल्य मान्यता दिन सक्ने व्यक्ति नै हाम्रो अभिभावक हो, जसले जन्म दिन्छ अनि मूल्य मान्यता, माया, ममता, सुरक्षा, अनुशासन तथा जीवनका महत्त्वपूर्ण कुराहरू सिकाउने व्यक्ति नै अभिभावक हो। अगाडि म्याम। अब अभिभावकको भूमिका, एउटा असल अभिभावकले आफ्ना बच्चाहरूको सुन्दर भविष्य निर्माण गर्नका निम्ति के खालको भूमिका निर्वाह गर्नुपर्छ, म यहाँ समक्ष प्रस्तुत गर्न गएको छु। संरक्षण र हेरचाह। अब एउटा बच्चाको जन्म दिइसकेपछि अभिभावकले सधैँ साथमा रहनुपर्छ। उसको संरक्षण र हेरचाहको बच्चाले अनुभूति गरेको हुन्छ र बच्चाका हरेक क्रियाकलापमा हामीले चाहिँ के गर्नुपर्छ त सहभागी भएर उसलाई हेरचाह गर्ने र उसको स्वास्थ्य सुरक्षण गर्ने व्यवस्था गर्नुपर्छ र साथै सही सोच र व्यवहार सिकाउने। अब सकारात्मक सोचले नै बच्चाको आत्मविकास हुन्छ। यी चित्रमा देखाएको छौँ, बच्चाको साथमा खेल्नुपर्छ, बच्चालाई चाहिँ के त असल व्यवहार गर्नुपर्छ। हरेक खालका व्यवहारहरू बच्चालाई हामीले प्रदर्शन गरेर सिक्ने र कपी गर्ने भएकोले बच्चालाई हामीले जहिले पनि असल विचार, असल व्यवहार प्रदर्शन गरेर उनीहरूको माझमा क्रियाकलाप गर्नुपर्छ। अब भावनात्मक साथ दिने। अब बच्चालाई हामीले के त भन्दाखेरि स्नेह, माया, ममता दिएर र मायालु वातावरण सिर्जना गर्नुपर्छ र उसको साथमा सधैँ रहनुपर्छ। उसलाई हौसला प्रदान गर्ने, प्रेरणा दिने जस्ता महत्त्वपूर्ण भावनात्मक कुराहरू चाहिँ का साथ बच्चासँग रहनुपर्छ र उसलाई हरेक तरिकाले माया, ममता र स्नेह दिनुपर्छ र बच्चाका हरेक क्रियाकलापलाई हामीले सहयोग गर्नुपर्छ। अनि जीवनको बाटो देखाउने। अब असल बाटोको पथप्रदर्शक र संवाहक शक्ति अभिभावक हो। अभिभावकले जस्तो खालको व्यवहार गर्छ त्यही व्यवहार बच्चाले नक्कल गर्ने, कपी गर्ने भएको कारणले, त्यही कुरा सिक्ने भएकोले, त्यही सिकाइरहने भएकोले जहिले पनि एउटा असल अभिभावकले के त सकारात्मक सोचमा जोड दिने र असल खालका चाहिँ व्यवहारहरू गर्नुपर्छ र सदैव चाहिँ बच्चालाई चाहिँ के त भन्दा सिकाइप्रति, असल कुराहरूप्रति प्रेरित गर्ने वातावरण सिर्जना गर्दै आफ्ना व्यवहारहरूलाई र बच्चाका साथमा रहेर चाहिँ के त सदैव चाहिँ असल बाटो देखाउने काममा प्रेरित गर्नुपर्छ र त्यो भूमिकामा रहनुपर्छ। र अब बच्चाको प्रथम पाठशाला परिवार हो भने त्यसको पहिलो शिक्षक भनेको अभिभावक हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यो मूल मन्त्र हो बच्चाको सुन्दर भविष्य निर्माण गर्नको निम्ति। बच्चाले नै परिवारबाट नै सबै कुराहरू मूल्य, मान्यता, संस्कार सिकाउँछ। अब हामी सर म्यामहरू अभिभावकीय कला के हो त है? अभिभावकीय कला भनेको बच्चालाई माया, अनुशासन र चाहिँ के समझदारीको सन्तुलनमा हुर्काउने सिप। एउटा बच्चा गर्भावस्थादेखि हैन जन्म हुर्कुन्जेलसम्मको लागि उसलाई माया अनि नीति नियमहरू, पारिवारिक नियमहरू, त्यसपछि उसलाई चाहिँ आपसमा मिलेर बस्ने भावनाहरू र त्यो सबै कुराहरू व्यवस्थित र सन्तुलन सिकाउने हुर्काउने सिप नै के हो त भन्दा अभिभावकीय कला। अब अगाडि, अब अभिभावकीय कला हामीले बच्चालाई माया, अनुशासन र सन्तुलन हुर्काउने भयो। अभिभावकीय अर्को छ बच्चालाई अनुशासन र समझदारीको सन्दर्भमा हुर्काउने सिप। अब बच्चालाई चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि एकदम अनुशासित रूपले हैन, अनुशासन बच्चालाई माया पनि दिने, अनुशासन पनि दिने, होइन? मायाका साथसाथै बच्चालाई साथमा राखेर हामीले के गर्नुपर्छ भन्दाखेरि मिलेर बस्न सिक्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ, ठुलोलाई अनि सम्मान गर्नुपर्छ भन्ने खालका कुराहरू अभिभावकले बच्चाको अगाडि चाहिँ प्रस्तुत गरिरहनुपर्छ। र अभिभावकीय कला किन आवश्यक छ त? अभिभावकीय कला किन आवश्यक छ भन्ने कुरामा अब हामी जाँदैछौँ। अभिभावकीय कला किन आवश्यक छ भन्दा बच्चाको मानसिक स्वास्थ्य राम्रो बने, स्वस्थ शरीर स्वस्थ सोच, बच्चाको स्वास्थ्यको सरसफाइ, पालन पोषण, लालन पालनदेखि शरीरलाई स्वस्थ बनाउने, होइन, राम्रा खालका चाहिँ के त भन्दाखेरि खानपानमा व्यवस्थापन गर्ने, ध्यान दिने, सकारात्मक व्यवहार गर्ने, पालन पोषण गर्ने र स्वस्थ शरीर अथवा स्वस्थ शरीर नै शारीरिक र मानसिक र संवाद विकास तन्दुरुस्तीमा हामीले ख्याल गर्नुपर्छ। बच्चाको हरेक कुराहरूलाई चाहिँ उनीहरू बिरामी हुँदा, दुखी हुँदा दिनुपर्ने स्वास्थ्य सुविधाका खोपहरू के हुन् त्यो टाइममै दिनुपर्छ। त्यसैले गर्दा बच्चाको मानसिक स्वास्थ्य राम्रो बनाउनलाई शारीरिक स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ। त्यो क्रियाकलापमा अभिभावक सदैव चाहिँ के हुनुपर्छ भन्दा चनाखो भएर सक्रिय रूपमा बच्चाको हेरचाह गर्नमा लाग्नुपर्दछ। अब दोस्रो, बच्चाको व्यवहार सुधार गर्न। अब बच्चाको व्यवहार सुधार गर्न अब अभिभावक नै चाहिँ के त भन्दाखेरि बच्चाको चाहिँ के त भन्दा महत्त्वपूर्ण चाहिँ के त पथ प्रदर्शक भएको, स्याहार सुसार गर्ने व्यक्ति भएको कारणले गर्दा बच्चालाई चाहिँ के त भन्दाखेरि असल खालको सकारात्मक र नकारात्मक दुवै खालका व्यवहार, राम्रो काम सकेसम्म राम्रो व्यवहार हामीले प्रस्तुत गर्नुपर्छ। राम्रो काम गर्दा यो फल हुन्छ, नराम्रो काम गर्दा यसो परिणामहरू पाइन्छ, त्यसैले गर्दाखेरि यस्तो काम गर्नुपर्छ भन्ने र बच्चाहरूको असल कामहरूलाई प्रशंसा गर्ने र बच्चाहरूले कहीँ कतै गल्ती त्रुटि गर्यो भने त्यहाँ पनि चाहिँ के त भन्दाखेरि राम्रो तरिकाले यसको परिणाम राम्रो हुँदैन सम्झाइ बुझाइ गरेर बच्चाहरूको व्यवहारलाई हामीले चाहिँ जसरी पनि सकारात्मक र असल कामको प्रदर्शन गरेर सकारात्मक भावतिर ल्याउने हामी भूमिकामा रहनुपर्छ। अर्को आयो अब हाम्रो आत्मविश्वासी सन्तान बनाउन। अब हरेक मान्छेले, अभिभावकले के चाहन्छ भन्दा आफ्नो बच्चा आफ्नो आत्मविश्वासी बनोस्, आफ्नो खुट्टामा आफै उभियोस् र सक्षम र सबल होस्, असल क्षमताको विकास गरोस् भन्ने कामको चाहिँ के सोच राखेको हुन्छ। त्यसको निम्ति हामी अभिभावक आफू स्वयंले पनि के गर्नुपर्छ भन्दा असल खालका आफ्नो आत्मविश्वास गर्ने खालका चाहिँ के क्रियाकलापहरू दोहोऱ्याउनुपर्छ, गर्नुपर्दछ। आमा बाबु र बच्चाको सम्बन्ध मजबुत बनाउन। अब आमा बाबु र बच्चाको सम्बन्ध मजबुत बनाउनको निम्ति पर्याप्त समय दिनुपर्छ। हरेक सकेसम्म आमा बाबुले नै साथमा रहेर बच्चालाई स्याहार सुसार गर्नुपर्छ। त्यसो नभए एकजनाले जहिले पनि के त बच्चाको साथमा रहेर बच्चालाई मायालु वातावरण, पर्याप्त समय दिने, स्नेह दिने, माया ममता दिने, अनि त्यसपछि गएर के त सकारात्मक व्यवहार र धीरता जस्ता गुणहरूको विकास गर्नमा बच्चाको साथमा रहेर जहिले पनि बच्चाको हरेक क्रियाकलापमा सहभागी हुने, अनि उनीहरूसँग चाहिँ खेल्ने, उनीहरूसँग चाहिँ के त भन्दाखेरि साथमा रहने, उनीहरूको हरेक क्रियाकलापमा भावनात्मक रूपले हुन्छ कि शारीरिक रूपले हुन्छ कि उनीहरूको चाहिँ साथमा रहने र राम्रो काम गर्दा राम्रो फल पाइन्छ भन्ने कुराहरू सिकाउने, नराम्रो काम गर्दाखेरि यसको परिणाम यस्तो हुन्छ भनेर पोजिटिभ पाटोमा लैजाने काम गर्नुपर्छ। अनुशासनलाई चाहिँ के त भन्दाखेरि सकारात्मक बनाउन। अब अनुशासन एउटा यस्तो खालको नियम हो जसले मान्छेलाई प्रगतिको मार्गमा डोर्याउने महत्त्वपूर्ण एउटा चाहिँ के साधन भएको। जो यो अनुशासन प्राकृतिक, पारिवारिक, व्यक्तिगत। त्यसैले हामीले सुरुमै परिवार पहिलो पाठशाला भएको कारणले बच्चालाई हामीले नै के गर्नुपर्छ, आफू अनुशासन भएर नीति नियमलाई पालन गरेर असल व्यवहार आचरणलाई प्रदर्शन गरेर निश्चित समयभित्र गर्नुपर्ने कामहरू के हुन् त्यो कुराहरूलाई चाहिँ के त भन्दाखेरि हामीले आफ्नो व्यवहारिक रूपले देखाएर बच्चाहरूसँग सकारात्मक रूपले चाहिँ के त भन्दाखेरि व्यवहार गर्ने काममा हामी अग्रसर हुनुपर्छ। र मूल्यवान समय, अनुशासन मूल्यवान पनि छ, महत्त्वपूर्ण पनि भएकोले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले व्यवस्थित र महत्त्वपूर्ण ढङ्गले यसलाई के गर्नुपर्छ, ध्यान दिनुपर्छ। अर्को अब अनुशासनलाई भयो। अर्को अब डिजिटल युगको चुनौतीहरूको सामना। अहिलेको युग डिजिटल भयो भनेको छ। अहिलेका बालबालिकाहरू यो अहिले हामीले चित्रमा डिजिटल अथवा यो प्रविधिलाई चाहिँ अधिकतम मात्रामा प्रयोग गरेका छन्। अब यो साइबर अथवा यो प्रविधिको प्रयोग गर्दाखेरि आइपर्ने समस्याहरू के हुन्, त्यसका नकारात्मक पक्षहरूलाई पनि बच्चाहरूलाई सम्झाउनुपर्छ र सकारात्मक पक्षहरूलाई पनि पर्छ। यो प्रविधिलाई सही ढङ्गले हामीले उपयोग गऱ्यौँ भने यसबाट अथाह ज्ञान प्राप्त हुन्छ, धेरै सिप सिक्न सकिन्छ, धेरै सिकाइ आधार कुरा सिक्न सकिन्छ, आचरण कुराहरू के त भन्दा असल आचरण, असल व्यवहार सिक्न सकिन्छ, सकारात्मक सोच सिक्न सकिन्छ, र असल जीवनका निम्ति महत्त्वपूर्ण कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। तर यसको दुरुपयोग भयो भने जीवनमा ठुलो खालको चुनौती समस्या आउन सक्छ। यसका नराम्रा पक्ष, साइबर नियम, नीति नियमको बारेमा, यसका चाहिँ नि होइन सबै कुराहरूको बारेमा अभिभावकले के गर्नुपर्छ त भन्दा जानकारी दिनुपर्दछ। अब अगाडि हामी जाउँ म्याम। अब हामी अभिभावकीय कला पछि अब अभिभावकीय कला किन आवश्यक छ भन्ने कुरा पछि सकेर अब हामी कहाँ जान्छौँ, कुशल अभिभावक कसरी बन्ने त? कुशल अभिभावक बन्नको निम्ति हामीले चाहिँ के त भन्दाखेरि यहाँ तपस्वीमा 9वटा उपायहरू अवलम्बन गर्नुपर्छ। एउटा बच्चाको सुन्दर भविष्य निर्माण गर्नको निम्ति, एउटा कुशल बच्चा निर्माण गर्नको निम्ति हामीले गर्ने उपायहरू भनेका एक नम्बरमा पहिला सुन्नुहोस् र पछि बोल्नुहोस्। अब चित्रमा देख बच्चा जिज्ञासु हुन्छ, बच्चाले जहिले पनि के गर्छ, हरेक कुरा आफ्नो भावना अभिव्यक्त गर्ने चाहन्छ र हरेक कुराको चाहिँ के त बच्चा जिज्ञासु भएले बच्चाहरूले अभिभावकसँग चाहिँ आफ्नो कुराहरू राख्छन् र त्यो बच्चाहरूका जिज्ञासाहरूलाई, बच्चाहरूका कुराहरूलाई हामीले के गर्दा भने बडो राम्रोसँग ध्यानपूर्वक सुनिदिनुपर्छ, मायालु वातावरण सुनिदिने र सुनिसकेपछि बच्चाहरूले उठाएका अथवा सोधेका अथवा उसले मनमा राखेका कुराहरू जो अभिव्यक्त गरिरहेको छ ती कुरा जिज्ञासाहरूको चाहिँ के त अत्यन्तै सरल स्वभावमा, मिजासिलो, विनम्र स्वभावमा चाहिँ बच्चाहरूलाई के त भन्दाखेरि सुनाउने अथवा उनीहरूको कुराहरूलाई चाहिँ के गरिदिनुपर्छ त सुनाउने, राम्रा कुराहरू बताइदिने काम गर्नुपर्छ। पहिला सुन्नुपर्छ, पछि बच्चाहरूसँग चाहिँ के ती कुराहरू सुनाउनुपर्छ। यो नियमित रूपमा बच्चाहरूसँग हामीले सदैव यो क्रियाकलाप गर्नुपर्छ। अब दोस्रोमा माया र अनुशासनको सन्तुलन राख्नुहोस्। माया र अनुशासनको सन्तुलन चित्रमा पनि देखाएको छ। एउटा बच्चाले जहिले पनि के त भन्दाखेरि माया आमा बाबुबाट अथवा अभिभावकबाट अथाह मायाको अपेक्षा गरेको हुन्छ। त्यो अथाह मायाको अपेक्षा गरेको बच्चाले त्यो मायाको वातावरण हामीले सृजना गर्नुपर्छ। अथवा अनि बच्चाले गल्ती गर्यो भने अथवा कहीँनिर कमजोरी गर्यो भने पनि हामीले अत्यन्तै मायालु स्वभावबाट बच्चालाई सम्झाउने, बाबु यस्तो काम गर्नु हुँदैन थियो, यहाँनिर यस्तो खालको भयो भनेर प्रशस्त मात्रामा त्यसलाई होइन सम्झाउने। अनि प्रशस्त मात्रामा बच्चाहरूलाई चाहिँ के त भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि माया दिने, समय दिने अनि संस्कारयुक्त कुराहरू होइन, त्यो माया र अनुशासनमा रहने। अनुशासन भने के हो त भन्ने कुराहरूमा सबै कुरा अनुशासनबाट नै मान्छेले प्रगति गर्न सक्छ बाबु हेर है। अनुशासन बिना जीवनमा प्रगति हुँदैन। अनुशासन भनेको नियम, नीति नियम हो भन्ने कुराहरू सिकाउनुपर्छ र अनुशासन पाटोलाई पनि अभिभावकले महत्त्वपूर्ण रूपमा लिएर बच्चालाई सिकाइको प्रति आकर्षित र प्रेरित गर्ने कुराहरूमा चाहिँ नि अगाडि बढ्नु पर्दछ। अब आफै उदाहरण बन्नुहोस् भन्ने आयो। अब चित्रमा पनि देखेका छौँ है हामीले, हरेक क्रियाकलाप बच्चाले हामीले अभिभावकले गरेका क्रियाकलापमा उनीहरूले कपी गर्ने र अथवा उनीहरूले त्यो कपी अनुसरण गर्ने भएकोले जहाँ चाहिँ के त भन्दाखेरि हामी अभिभावकले असल क्रियाकलाप गर्छौँ, राम्रो क्रियाकलाप गर्छौँ, सकारात्मक चाहिँ आदर्श व्यवहार गर्छौँ होइन, अथवा हामीले पढ्यौँ, हामीले लेख्न सुरु गऱ्यौँ, हामीले किताब पल्टायौँ भने बच्चा पनि पढ्न सुरु गरेको चाहिँ चित्रमा पनि देखिएको छ। त्यसैले हामीले जहिले पनि बच्चालाई के त भन्दाखेरि सकारात्मक र सिकाइप्रति प्रेरित हुने खालका होइन क्रियाकलाप हामीले गर्नुपर्छ। त्यो आफू उदाहरण बन्नुपर्छ। मिठो बोल्नुपर्छ भनेपछि हामीले मिठो आफ्नो स्वभाव देखाउनुपर्छ, असल आचरण व्यवहार देखाउनुपर्छ, सामाजिक सम्बन्ध राम्रो गर्नुपर्छ भन्ने कुराहरू, सामाजिकरणका कुराहरू देखाउनलाई त आफू पनि असल व्यवहार गर्नुपर्छ र आफूले नै सदैव असल र सकारात्मक र मार्गनिर्देश हुने खालका हामीले के त व्यवहारहरू बच्चाको अगाडि गर्नुपर्छ। हामी उदाहरणीय बन्यो भने त्यही कुरा बच्चाले के गर्छ त सिक्ने अवसर प्राप्त गर्दछ। अब हामी के अब तुलना नगर्नुहोस् भन्नेमा आयौँ। अब यो सबैभन्दा ठुलो कुरो के भन्दा बच्चामा हीनता बोध र नकारात्मक असर पर्ने एउटा चाहिँ के त हुन्छ। किन कतिखेर हुन्छ भन्दा जब एउटा अभिभावकले हेर त तिमीसँगै जन्मेको बच्चा, तिमीसँगै एक कक्षामा पढ्ने बच्चा कति राम्रा अक्षर लेख्छ, तिमी यस्तो नराम्रो अक्षर लेख्ने, तिम्रो बानी यस्तो, त्यो कस्तो राम्रो छ भनेर त्यो तरिकाबाट बच्चालाई हामीले तुलना गऱ्यौँ भने त्यसले बच्चामा एउटा नकारात्मक असर पर्छ। मानसिक रूपमा अथवा मनोवैज्ञानिक रूपमा बच्चामा एउटा नकारात्मक असर पर्न जान्छ। त्यसैले गर्दा हामीले कहिल्यै पनि बच्चालाई एक आपसमा तुलना गर्ने बानी गर्नु हुँदैन होइन। तुलना गर्दाखेरि के त भन्दाखेरि बच्चालाई मनोवैज्ञानिक असर पर्ने भएकोले र त्यसले गर्दाखेरि हामीले चाहिँ के त भन्दाखेरि कहिले पनि चाहिँ एक आपसमा त्यो तुलना गर्ने बानीबाट हामी एकदमै चाहिँ टाढा रहनुपर्छ र त्यो गर्नु पनि हुँदैन। अभिभावकले त्यस्तो क्रियाकलाप गर्दा बच्चाहरूमा साह्रै चाहिँ के त भन्दाखेरि हीनता बोध परिस्थिति हुन सक्छ।
अर्को आएको छ पाँचौँमा हामी अब गल्तीलाई सिकाइ बनाउनुहोस् भन्नेमा अब यो गल्ती सिकाइ जहिले पनि के हुन्छ भन्दाखेरि गल्तीबाट केही कुराहरू गर्दाखेरि गल्ती हुन सक्छ। कसैले चाँडो सिक्छ, कसैले ढिलो सिक्न सक्छ, कहीँनिर काम गर्दै जाँदा गल्ती पनि हुन सक्छ। गल्ती भएको अवस्थामा अभिभावकले बच्चालाई गाली गर्ने, गलोच गर्ने, त्यसपछि सजाय दिने, नेगेटिभ पारोले चाहिँ के त भन्दाखेरि उसँग चाहिँ व्यवहार गर्ने खालका कामहरू हामीले गर्नु हुँदैन। त्यसो भयो भने के हुन्छ भने हामीले चाहिँ के त भन्दाखेरि बच्चामा नकारात्मक असर पर्छ। त्यसैले गर्दा बच्चाको क्षमता विकास गर्नको निम्ति बच्चाका गल्तीहरूबाट पनि सिकाइ हुन्छ है बाबु, आज तिमीले यो कार्य यहाँनिर गल्ती भएको छ, फेरि पनि प्रयास गर्यो भने भोलि राम्रो हुन्छ, फेरि प्रयास गर्दै भने आज यो सफल हुन्छ भन्ने कुराको आभास दिने खालको होइन, प्रेरित हुने खालको होइन, अथवा लर्निङ बाई डुइङ गरेर नै सिकिन्छ भन्ने कुराको चाहिँ के त भन्दाखेरि वातावरण सिर्जना गर्ने, त्यो खालको क्रियाकलाप गर्ने, बच्चाको साथमा त्यो रहने र त्यही कुरामा बढी जोड दिने, बच्चासँग खेल्ने, बच्चाको क्रियाकलापमै सहभागी हुने र असल गल्ती असल के त असंख्यता गल्तीबाट पनि सिकाइ पूर्ण हुन सक्छ, सिकाइ सिक्न सकिन्छ भन्ने खालको कुरामा हामीले चाहिँ बच्चाहरूलाई चाहिँ के गर्नु छ, प्रेरित गर्ने र त्यो उत्प्रेरणाको बाटो सिकाउने हामी चाहिँ के त लागि पर्नुपर्छ। अब अर्को समय दिनुहोस्। अब समय दिनुहोस्। अब बच्चाले जहिले पनि के चाहेको हुन्छ भन्दा चित्रमा चाहिँ बच्चा आमा र बुवा अथवा अभिभावक मेरै साथमा सधैँ रहिरहोस् र हामीसँगै सदैव रहेर हाम्रा सबै चाहिँ क्रिया, हाम्रा चाहिँ के त भावनाहरूलाई बुझिदियोस्, हाम्रा सबै क्रियाकलापमा सहभागी भइदियोस् है र होइन त्यो खालको चाहिँ के त उनीहरूको चाहिँ के चाहना हुन्छ, त्यो खालको सोचाइ हुन्छ। त्यसैले बच्चालाई हामीले सकेसम्म चाहिँ के गर्नुपर्छ भन्दाखेरि पर्याप्त मात्रामा समय दिने र पर्याप्त मात्रामा बच्चा क्रियाकलापलाई समय दिएर उनीहरूसँग खेल्ने, रमाउने, उनीहरूको क्रियाकलापमा सहभागी हुने। बच्चालाई जहिले पनि के त भन्दाखेरि अभिभावकदेखि टाढा राख्नु हुँदैन। त्यसो भयो भने बच्चामा खिन्नता हुन्छ, हीनता बोध हुनसक्छ र त्यसैले गर्दाखेरि के त भन्दा बच्चासँग हामी पर्याप्त कहिलेकाहीँ घुम्न लैजाने, कहिलेकाहीँ बच्चाको साथमा खेल्ने, कहिलेकाहीँ बच्चासँग रमाइलो वातावरण निर्माण गर्ने र बच्चाको हरेक चाहिँ बच्चालाई कसरी हामीले चाहिँ सकारात्मक पाटोतिर खुसी बनाउन सक्छौँ त भन्ने कुरामा हामी अभिभावकले पर्याप्त र प्रशस्त मात्रामा समय दिन सक्यौँ भने बच्चाले पनि के त भन्दाखेरि प्रेरित भएर अनि असल कुरा ग्रहण गर्छ र सिकाइप्रति ऊ चाहिँ के हुन्छ आकर्षित भएर जान सक्छ। अब सातौँमा हामी छौँ। अब स्पष्ट नियम र सीमा बनाउनुहोस्। अब यो एउटा परिवारको अभिभावकले आफ्नो बच्चाको जीवनलाई सुन्दर जीवन निर्माण, असल भविष्य निर्माण गर्नको निम्ति जहिले पनि के त भन्दाखेरि पारिवारिक नियमहरू हुन्छन् अथवा जिम्मेवारी हुन सक्छन्, त्यो नियमहरू बनाउनुपर्छ। हामी यतिखेर पढ्नुपर्छ, यतिखेर लेख्नुपर्छ, यतिखेर खाना खानुपर्छ, यतिखेर सरसफाइ गर्नुपर्छ। सबै कुराहरूलाई चाहिँ के त भन्दाखेरि व्यवस्थित ढङ्गले एउटा सेड्युल बनाउने अथवा उचित होइन त्यो बनाएर बच्चालाई चाहिँ के त भन्दाखेरि आफ्नो क्रियाकलापमा सहभागी गराउने, अनि त्यसपछि पारिवारिक त्यो सेड्युल अनुसार चल्ने, बच्चालाई स्वतन्त्र रूपले ती क्रियाकलापहरू गर्न दिने वातावरण सिर्जना गर्नुपर्छ र त्योभन्दा बाहिर जान दिनु हुँदैन। त्यो खालको चाहिँ के त नियम बनाइसकेपछि त्यो नियम बाहिर उल्लङ्घन गर्यो भने, त्यो सीमाभित्र बाहिर गयो भने है यस्तो खालको चाहिँ के त हुन्छ नराम्रो फल प्राप्त हुन्छ, नराम्रो असर पर्न सक्छ, तिमीले चाहिँ सफलता प्राप्त गर्नु तिम्रो सिकाइमा अधुरो हुन सक्छ। त्यसैले गर्दा पारिवारिक चाहिँ के त भन्दाखेरि स्पष्ट नियम र सीमा बनाएर त्यो पालना अभिभावकले गरेर हामी अगाडि बढ्नुपर्छ। अब आएको छ प्रशंसा सही तरिकाले गर्नुहोस्। अब बाल मनोविज्ञानको आधारमा अभिभावकले बालबालिकाको क्रियाकलाप हेरेर प्रशंसालाई सही ढङ्गले गर्नु। बच्चाले गल्ती गरेको छ भनेपछि हामीले बाबु तिमीले राम्रो गर्यौ भनेर भन्यो भने त्यो चाहिँ के त भन्दा नकारात्मक प्रभाव पर्न सक्छ। होइन बाबु यो त गर्नु हुँदैन थियो, तिमीले यस्तो काम गर्दा राम्रो भएन, अब यसो गर्नु हुँदैन भनेर सम्झाउनुपर्छ। राम्रो कामको उचित ढङ्गले प्रशंसा गर्ने। आज त है तिमी कति ज्ञानी छौ, तिमी कति चाहिँ होइन हामीलाई दुःख पनि दिँदैनौ, भनेको पनि मान्छौ, अक्षर कति राम्रा लेख्छौ है, राम्रा नराम्रा कुराहरूलाई चाहिँ के त बच्चाको सामान्यले हामीले प्रष्ट रूपले पारिदिनुपर्छ। र त्यसो गर्यो भनेपछि के हुन्छ भन्दा बच्चामा चाहिँ सकारात्मक असर पर्छ र बच्चाले पनि अब जाने के त हो आज मेरो अभिभावक अथवा मेरो बाबा आमाले मैले गरेको कामको जाने के त भन्दाखेरि यति राम्रोसँग प्रशंसा गर्नुभयो भनेर प्रोत्साहित र प्रेरित भएर ऊ सिकाइप्रति प्रेरित हुन सक्छ र उसले ती कुराहरूलाई जीवनमा चाहिँ के त अङ्गीकार गर्ने चाहिँ के त सोच बनाउँदै अगाडि बढ्दै र त्यो सिक्दै जान्छ। अब हामी 9मा गयौँ हजुरको, धैर्य गर्नुहोस्। अब धीरता नै जीवनको चाहिँ नि के हो त, सफलताको चाहिँ नि के त महत्त्वपूर्ण कडी हो। कुनै पनि काम गर्दाखेरि यहाँ बच्चा चित्रमा देखेको छ, हामी एकचोटि असफल हुँला अथवा सिकाइमा ढिलो होला है, बिस्तारै चाहिँ नि धैर्यताले नै, धीरताले नै मान्छेको आत्मविश्वासको विकास, आत्मविकास विकास गर्दछ। धीरताले नै मान्छेको दृष्टिकोण विवेकपूर्ण हुन सक्छ। सिर्जना गर्ने शक्तितिर धीरताले नै मान्छेलाई चाहिँ के त अगाडि लैजान सक्छ। काम गर्ने क्रममा हामी आत्तिने, त्यसपछि गएर हामी चाहिँ यो असफल भइहाल्यो भनेर फेरि पछि हट्ने होइन। धीरताले नै हाम्रो असल बानी र प्रवृत्तिको विकास गर्छ। त्यसैले नै हामीलाई के गर्दा भन्दाखेरि धीर के त भन्दा असल फल प्राप्तिको निम्ति हामीलाई चाहिँ के त धीरता नै पहिला तितो हुन्छ, तर त्यो धीरता गर्न सकियो भने अथवा धैर्य गर्न सकियो भने अन्तिममा त्यसको फल के हुन्छ, मिठो हुन्छ भन्ने कुराहरू बच्चाहरूलाई अथवा सिकाउने क्रममा होस्, बच्चालाई सिकाउन थालियो, से जानेन, आत्तिनु हुँदैन। त्यसैले गर्दाखेरि कुशल अभिभावक बच्चालाई वदनले होइन आफ्नो तयार गर्ने व्यक्तिको रूपमा रहन्छ। असल अभिभावकले बच्चालाई राम्रो बनाउन सक्छ। यसरी चाहिँ नि के त भन्दाखेरि मेरो प्रस्तुतिलाई यहाँहरूले अत्यन्तै ध्यानपूर्वक सुनिदिनु भएकोमा सबै सहभागी र आयोजक संस्था अवसर दिएकोमा आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै मैले प्रस्तुत गरेको प्रस्तुतिकरणमा सल्लाह सुझाव भएमा म टेकबहादुर थापा, वाट्सएप नम्बर 9748097045 55 र इमेल एड्रेस tech@tech7746@gmailमा पठाउन सक्नुहुनेछ भन्दै मेरो आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय टेक बहादुर थापा सर। अभिभावकीय कला जस्तो अत्यन्तै महत्त्वपूर्ण विषयमा आफ्ना प्रस्तुति दिएर यहाँबाट गइसक्नु भएको छ। हामीले हाम्रा बालबालिकाहरूलाई पैसा लगानी गरेर मात्र हुँदैन, विद्यालयमा पठाउँदैमा हाम्रो पूर्ण जिम्मेवारी पुरा, हाम्रो जिम्मेवारी पुरा भयो भन्ने पनि हुँदैन। हामीले सँगसँगै उनीहरूको भावना बुझ्नुपर्छ, उनीहरूसँग साथीत्वको व्यवहार गर्नुपर्छ। हाम्रा साथी बालबालिकाहरू कस्तो सङ्गत छ, के गरिरहेका छन्, उनीहरूको आवश्यकता के छ भन्ने कुरा हामी अभिभावकले बुझ्नुपर्दछ। यदि हामीले ती कुराहरू बुझ्न सकेनौँ, हामीले सधैँ नियन्त्रण गर्ने, निर्देशन दिने मात्रै गऱ्यौँ भने पक्कै पनि हामी असल अभिभावक हुन सक्दैनौँ। जुन हामीले जे दियौँ त्यही पाउँछौँ, हामीले जे बिरुवा रोप्छौँ त्यही फल पाउने हो। तसर्थ हामीले हाम्रा बच्चाहरू कस्ता भए, के गरे, कस्तो गर्दैछन् भन्दा पनि हामीले हाम्रा बालबालिकाहरूलाई कस्तो संस्कार दिन सक्यौँ त भन्ने कुरा नै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तसर्थ हामीले हाम्रा छोराछोरी कस्ता बन्छन् भन्दा पनि हामीले उनीहरूलाई के सिकाइरहेका छौँ, के दिइरहेका छौँ भन्ने कुरा चाहिँ हामी अभिभावकले बुझ्नुपर्छ भन्ने जस्ता अत्यन्तै महत्त्वपूर्ण विषयहरू प्रस्तुत गरिसक्नु भएको छ। तसर्थ हामीले हाम्रा छोराछोरीहरूलाई अरूका छोराछोरीहरूसँग, अरूसँग कहिल्यै पनि तुलना नगरौँ, किनकि हाम्रा छोराछोरी विशेष छन्, फरक छन्, उनीहरूसँग केही न केही क्षमता छ, प्रतिभा छ। त्यो भएको क्षमतालाई, प्रतिभालाई हामीले फुल्न दियौँ, फक्रन दियौँ, उनीहरू आफै पूर्ण बन्नेछन् र हाम्रो बुढेसकालका सहारा हुनेछन्। तर त्यसको ठिक विपरीत उनीहरूलाई हामीले बुझ्न सकेनौँ, नियन्त्रण मात्रै गर्न खोज्यौँ भने के हुन्छ त भन्दाखेरि उनीहरू हामीबाट टाढिने क्रम जारी रहन्छ। तसर्थ एउटा अभिभावक भएर अभिभावकत्व पुरा गरौँ भन्ने जस्ता अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु प्रस्तुतिको लागि पुनः हाम्रो टेक बहादुर थापा सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अब हाम्रो अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आदरणीय जुनिता सुब्बा म्याम। उहाँ हामीसँग युकेबाट जोडिनु भएको छ। उहाँको स्थायी ठेगाना पाँचथर हो भने अहिले हाल युकेबाट हामीसँग जोडिनु भएको छ। उहाँको विषयवस्तु रहेको छ व्यक्तित्व विकास। हामीले व्यक्तित्व विकास किन आवश्यक छ? अहिले हामीसँग ज्ञान छ, क्षमता छ, तर पनि अब त्यो भित्री नलेजलाई बाहिर देखाउनु पर्ने हुन्छ। अर्थात् हामीलाई कसैले झट्ट हेर्दाखेरि के गर्छ त भन्दा योसँग कति ज्ञान छ, क्षमता छ भन्दा पनि हाम्रो पर्सनालिटीलाई, व्यक्तित्वलाई हेरिरहेका हुन्छन्। जसरी हाम्रो व्यक्तित्व, भित्री व्यक्तित्वलाई निखार्छौँ, त्यस्तै गरी हामीले हाम्रो लवाई खवाई, हाम्रो सङ्गत, हाम्रा बानी व्यवहारहरूलाई पनि अन्य व्यक्तित्वहरूले निहालिरहनु भएको हुन्छ। तसर्थ हामीले आफ्नो व्यक्तित्वमा निखारता कसरी ल्याउने भन्ने सन्दर्भमा अत्यन्तै सुन्दर प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ। उहाँ हुनुहुन्छ जुनिता सुब्बा, उहाँ युकेबाट हुनुहुन्छ। उहाँलाई यो फ्लोर हस्तान्तरण गर्दै म यहाँहरूसँगै रहने जानकारी गराउँदछु। हस् जुनिता म्याम, फ्लोर हजुरको लागि।
धन्यवाद आदरणीय लीला पौडेलज्यू। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हो जुनिता सुब्बा, जन्मस्थान पूर्व नेपाल पाँचथर, हाल म युकेमा बसोबास गर्दै आएकी छु र विगत लामो समयदेखि यता व्यवसाय क्षेत्रमा आबद्ध छु। आजको यस कार्यक्रममा मलाई व्यक्तित्व विकास भन्ने विषयमा प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, आज मिति 2082 साल माघ महिनाको 20 गते मङ्गलबार आज हामीहरू nectar education and training institute प्राली र होरिजन एकाडेमीको संयुक्त रूपमा भर्चुअल माध्यमबाट 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिममा हामी तालिमको अन्तिम सेसन ओजेटी सेसनमा हामी समावेश भएका छौँ। आजको यस कार्यक्रममा मलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा म निकै नै हर्षित भएकी छु, जुन अवसरका लागि आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आजको मेरो प्रस्तुति भनेको व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट भन्ने अति नै महत्त्वपूर्ण र व्यवहारिक विषयमा केन्द्रित रहनेछ भन्दै म मेरो प्रस्तुतिलाई अगाडि बढाउन गइरहेकी छु। बढीमा म 15 देखि 20 मिनटको समय लिनेछु। तबसम्मको लागि धीरता साथ शान्तपूर्वक आफ्नो अडियोलाई म्युटमा राखी भिडियोलाई अनमा राखेर बसिदिनुहुन्छ भन्ने पनि पूर्ण विश्वास लिएकी छु। अब व्यक्तित्व विकास भन्ने विषयमा म स्लाइड मार्फत अगाडि बढाउन गइरहेकी छु। व्यक्तित्व विकास निरन्तर प्रक्रिया हो ताकि अवश्य सुधार हुनेछ भन्दै व्यक्तित्व विकासको बारेमा चर्चा गर्न गइरहेकी छु। सर्वप्रथम व्यक्तित्व भनेको के हो भने कुनै व्यक्तिको सोच्ने तरिका, महसुस गर्ने शैली, व्यवहार, बानी बेहोरा र अरूसँग कसरी प्रतिक्रिया दिन्छ भन्ने समग्र गुणहरूको समूहलाई नै हामी व्यक्तित्व भनिन्छ। व्यक्तित्व विशेष गरेर दुई प्रकारका हुन्छन्, जस्तै अन्तर्मुखी। अन्तर्मुखी भन्नाले थोरै बोल्ने, शान्त स्वभावको, भिडभाडमा छिटो साथीहरू बनाउनलाई टाइम लाग्ने, समय लाग्ने र बुकहरू, किताबहरू पढ्न रुचाउने खालका हुन्छन् भने बहिर्मुखी भन्नाले धेरै बोल्ने, साथी सङ्गी छिटै बनाउने अनि भिडभाडमा जाँदाखेरि पनि छिटै घुलमिल हुने र कार्यक्रमहरू चलाउन मन लाग्ने त्यस्ता खालका व्यक्ति हुन्छन्। जस्तै यहाँ चित्रमा पनि एकजना एकदमै धेरै मिलनसार, एकदमै बोल्ने जस्तो देखिनुहुन्छ भने अर्को व्यक्ति भावुक र भोलात्मी देखिनु भएको छ। यसरी व्यक्तिहरू हामी धेरै प्रकारका आफ्नो आफ्नो स्वभावका हुन्छौँ भन्दै अब व्यक्तित्व व्यक्तित्व भने के हो भनेर बुझ्यौँ। अब हामी व्यक्तित्व विकास के हो भन्ने कुरा बुझ्नेछौँ। व्यक्तित्व विकास के हो भन्दाखेरि महानुभावहरू, व्यक्तिको सोच, व्यवहार, बोली र आचरणहरूको समग्रमा अझ राम्रो सुधार वा विकास हुनु हो। हरेक मानिसको जीवनमा व्यक्तित्व विकास जन्मजात अथवा वंशानुगत गुणबाट हामीले 40% लिएर आएका हुन्छौँ भने 60% वातावरण, आफ्नो छेउछाउ, साथीभाइ, साथी सङ्गत र परिवारबाट हामीले लिएर आएका हुन्छौँ। जस्तै कि एउटा 30-40 वर्षभन्दा अगाडिको कुरा हो, कुनै एउटा गाउँमा हामी गाउँघरमा बेलुका पख, साँझ पख हामी भेट भएर बिजुली नभएको समयमा हामी टुकी बालेर पनि हामी वरपरका छरछिमेकसँग भेला भएर हामी गाउँखाने कथाहरू भन्थ्यौँ अनि विभिन्न किसिमका उहिलेका कुराकानीहरू गरेर आफ्नो बालबच्चालाई संस्कारहरू सिकाउने, नैतिकताहरू सिकाउने क्रम हुने गर्थ्यो। यसै सिलसिलामा गाउँखाने कथा यसरी सोधिन्थ्यो कि जस्तै एउटा रुखको हाँगा, एउटा रुखमा 12वटा हाँगा हुन्छन् र ती 12वटा हाँगाका आफ्ना आफ्ना पातहरू, 33वटा पातहरू हुन्छन्। त्यो के हुन सक्छ होला र सर म्यामहरू भनेर त्यसरी प्रश्नहरू गरिन्थ्यो एक अर्कामा। अनि त्यो प्रश्नको जवाफ आएन भने चाहिँ कुनै एउटा गाउँ दिनु पर्थ्यो। हो त्यो गाउँ दिएपछि फेरि अर्को अर्को मान्छेले फेरि आफ्नो प्रश्न राख्थ्यो र अन्तिममा त्यो गाउँ दिएपछि मात्र, गाउँ दिएपछि, कुनै गाउँ दिएपछि मात्र त्यो प्रश्नको जवाफ आउने गर्थ्यो। जसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा शब्दहरूको र बिम्बहरूको जीवन्त राख्ने एउटा प्रक्रिया हुन्थ्यो र जसले गर्दाखेरि हाम्रो बच्चाको के हुन्छ भने एउटा बौद्धिक र मानसिक अथवा स्मरण शक्तिको विकास हुन्थ्यो। जसले गर्दाखेरि त्यति बेला हाम्रो कुनै टेक्नोलोजी थिएन, केही थिएन, तर के हुन्थ्यो भन्दाखेरि एक प्रकार पुरानो मान्यता अथवा गर्दै आएको चलन चल्तीले गर्दा पनि बच्चामा, एउटा बच्चा खाली खाली पाना जस्तो जन्मेको बच्चामा विभिन्न किसिमका संस्कृतिहरू, नैतिकताहरू र कसरी अनुशासनमा बस्नुपर्छ भन्ने आदि कुराहरूको पनि त्यति बेला सिकाइ हुन्थ्यो। जसले गर्दाखेरि दिनानुदिन हाम्रो व्यक्तित्वमा परिवर्तन आउँदै जाने, सुधारिँदै जाने, सकारात्मक ऊर्जाहरू थपिँदै जाने किसिमका प्रगतिहरू हुँदै जाने हुन्छ। र व्यक्तित्व विकास किन आवश्यक छ त? आत्मविश्वास बढाउन, हामीलाई आत्मविश्वास बढाउन, म गर्न सक्छु, म अगाडि बढ्न सक्छु भन्ने एउटा मानसिकताको विकास गराउनका लागि र सफल करियरका लागि विभिन्न किसिमका सिपहरू, कौशलहरू सिकेर व्यक्तित्व एक प्रकारको चाबी जस्तो हो, जसले गर्दाखेरि करियरहरूमा पनि राम्रो गराउन मद्दत गर्दछ भने समाजमा राम्रो छवि बनाउन, समाजमा एक प्रकारको मिलनसार, सहयोग भावना र राम्रो सम्बन्ध कायम गर्नको लागि पनि व्यक्तित्व आवश्यकता छ भने सकारात्मक सुधार ल्याउन, समाजमा राम्रो काम गरेर जुनै पनि परिस्थितिमा राम्रो पक्षलाई हेरेर र आशावादी देख्ने एउटा सकारात्मक सुधारको लागि पनि आवश्यक पर्दछ भने जीवनको गुणस्तर वृद्धि गर्न, जीवनको गुणस्तर राम्रो कामहरू गरेर, सिपहरू सिकेर अथवा राम्रो दैनिकी हाम्रो अनुशासनहरू राम्रो बनाएर हामीले जीवनको गुणस्तर वृद्धि गर्न सक्छौँ। र नेतृत्व विकास भनेको अति नै महत्त्वपूर्ण विषय हो। यो कुनै पनि अभिभावक, परिवार हुँदै गर्दाखेरि अथवा नेता अथवा शिक्षक जो कोहीले पनि हामीलाई एकदमै आवश्यक पर्ने नेतृत्व विकास हो, जसले गर्दाखेरि सही निर्णयमा सही निर्णय गर्न, सही सही समयमा सही निर्णय गर्न सक्ने अथवा आफ्नो टिमहरूलाई, आफ्नो ग्रुपहरूलाई अगाडि प्रेरित कसरी गर्ने र अगाडि बढाउने भन्ने कुराहरूको ज्ञान पनि हुने गर्दछ। जस्तै यहाँ एकजना डक्टर हुनुहुन्छ, उहाँले आफ्नो टिमलाई अगाडि प्रेरित गरेर राम्रो तरिकाले अगाडि बढाउनु भइरहेको छ र स्मरण शक्तिको पनि विकास हुन्छ। हामीले विभिन्न किसिमका खेलहरू खेलेर अथवा राम्रो कुराहरू हामीले सिकेर हामीले स्मरण शक्तिको विकास गर्न सक्छौँ। अब व्यक्तित्व विकास कसरी हुन्छ त महानुभावहरू? जो व्यक्ति आफूलाई सुधार्न खोज्छ ऊ नै साँचो रूपमा विकसित हुन्छ। जस्तै कुनै कुनै पनि एउटा जङ्गलमा एकजना, दुईजना, दुईटा, एउटा पुतली र एउटा झुसुले दुईजना बस्थे। उनीहरू साथी साथी थिए। तर पुतली चाहिँ जहिले पनि उडेर हिँड्थ्यो, जताततै पुग्थ्यो, फुलको रसहरू खानु पुग्थ्यो। तर एउटा तल घिस्रिराख्ने झुसुली किराले भन्थ्यो, होइन तिमी त कति हिँडिरहेको छौ, डुलिरहेको छौ, म त घस्रेको घस्रेकै भएँ यता र उति भनेर भन्छ। त्यसो भन्दाखेरि पुतलीले, हेर न साथी, तिमीले केही समयसम्म सङ्घर्ष गरौँ न, एउटा लार्भामा बसेर आफ्नो मजबुत शरीरलाई मजबुत बनाएर प्युपा अवस्थामा गएर हामीले आफ्नो शरीरलाई मजबुत बनाएर पुतली हुने एउटा अवस्था थियो, त्यो अवस्थासम्म हामीले सङ्घर्ष गरेर जाउँ न भन्दाखेरि मानेनौ, त्यही भएर तिमी घस्रिरहेको छौ, म उडिरहेको छु, साथी तिमी पनि सङ्घर्ष गर आऊ भनेर भन्छ। त्यसपछि त्यो झुसुले, क्याटरपिलरले भन्छ, हुन्छ साथी म पनि अब केही बेर सङ्घर्ष गर्छु अनि म तिमी जस्तै उड्छु है भनेर दुईजना सल्लाह गरेर एक दिन उनीहरू दुईजनै पुतली भएर उडे। त्यही कारण हामीले कता पुग्यो, हामीले सङ्घर्ष गर्नुपर्छ होइन। सङ्घर्ष गरेपछि हामीमा सुधार आउँछ, विकास हुन्छ, सफलता पाइन्छ। व्यक्तिगत सफाइ। पहिलो बुँदामा हामीले व्यक्तिगत विकास गर्नका लागि हामीले व्यक्तिगत साफसफाइलाई ध्यान दिनुपर्दछ। हामीले जस्तोसुकै पुरानो लुगा भए पनि हामीले धोएर सफासँग चिटिक्क लगायौँ भने र हाम्रो पहिलो अपिरेन्स, आफ्नो पहिलो प्रस्तुति गजबको छ भने त्यो नै यो जुन व्यक्तिको एउटा परिचय जस्तो हुन्छ, जसले गर्दाखेरि first impression is the last impression भनिन्छ। अर्को, हामीले सकारात्मक सोच राख्नुपर्छ। व्यक्तित्व विकासको लागि हामीले जुनै परिस्थितिमा पनि, जस्तोसुकै अवस्थामा पनि हामीले राम्रो पक्षलाई हेर्नुपर्छ, नेगेटिभ पक्षलाई हेर्नु हुँदैन, सकारात्मक पक्षलाई हेर्नुपर्दछ। हामीले आफूलाई स्वीकार्नु पर्दछ। जस्तै झमक कुमारी घिमिरे, उहाँ एक अशक्त महिला हुनुहुन्छ। उहाँले जीवन काँडाकी फुल लेखेर आज उहाँले कीर्तिमान हुनुभएको छ। र अर्को, आत्मविश्वास बढाउनुहोस्। हामीले आफूले आफूलाई विश्वास गरेर आत्मविश्वासका साथ हामीले जे पनि गर्यौँ, जे काम गर्यौँ भने पनि हामीले सफलता पाउँछौँ। म गर्न सक्छु, ममा शक्ति छ भनेर हामीले आफूले आफूलाई विश्वास गर्नुपर्दछ। जस्तै धुर्मुस र सुन्तली एक हास्य कलाकार हुनुहुन्थ्यो, तर उहाँको आफ्नो मनस्थिति र आफ्नो व्यक्तित्व विकासलाई अझ राम्रो बनाउने हैसियतले उहाँहरूले भूकम्प पीडितहरूलाई, भूकम्प गएको बेला भूकम्प पीडितहरूलाई उहाँले घाँस बाँस कपास जुटाइदिनु भएको थियो। उहाँहरूको व्यक्तित्व त्यहाँबाट पनि झल्किन सक्छ। त्यसैले हामीले आत्मविश्वासका साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामीले सफलता पाउँछौँ। अब सञ्चार सिप, कम्युनिकेसन स्किल, कुशल वक्ता हुनको लागि हामीले कम्युनिकेसन स्किल, सञ्चार सिप राम्रो गर्नुपर्दछ, जसले गर्दाखेरि हाम्रो व्यक्तिगत विकासमा धेरै नै सहायता पुर्याउँदछ, राम्रो हुन्छ। जस्तै बोल्दाखेरि स्पष्ट बोल्नुपर्दछ, अरूले बोलेको ध्यान दिएर सुन्नुपर्छ र हाम्रो शरीरको हावभावसँग आत्मविश्वासका साथ बोल्ने गर्नुपर्दछ, जसले गर्दाखेरि सञ्चार सिप विकास हुन्छ। दैनिक आत्ममूल्याङ्कन गर्ने, हिजोभन्दा आज म कतिको म आफैमा सकारात्मक सुधार आएको छ भन्ने कुराहरू दिनानुदिन हामीले मूल्याङ्कन गर्नुपर्दछ। जस्तै प्रत्येक दिन हामीले डायरीहरू बनाउने, नोटहरू लेख्ने र आफूले आफूलाई ऐना हेरेर अथवा आफूले आफूलाई सेल्फ इभ्यालुएसन गरेर पनि हामीले मूल्याङ्कन गर्न सकिन्छ। अब मनस्थिति परिवर्तन गर्नुहोस्। मनस्थिति, चेन्ज your mindset. जस्तै यहाँ डाक्टर महावीर पुनले के भन्नुभएको छ भने, हामी किन गरिब भएको, पैसा नभएर होइन, हाम्रो सोच र बुद्धि गरिब भएर हो भन्नुहुन्छ। पक्कै पनि महानुभावहरू, हामीले आफ्नो सोचलाई परिवर्तन गर्नुपर्दछ। जस्तै गरिब मन छ भने दानी बनाउनु पर्दछ र निराशा किन, आशावादी हुनुपर्दछ। दुखी किन हुने, खुसी हुनुपर्छ। अशान्ति किन, क्रोध किन, शान्त स्वभावको हुनुपर्दछ र आफूले आफूलाई कृतज्ञ, आफूले आफूलाई धन्यवाद दिनुपर्दछ। दिनमा, हरेक दिनमा तीनटा कुरा आफूले आफूलाई धन्यवाद दिनुपर्दछ। मैले यस्तो राम्रो गरेँ आज, मसँग यस्तो छ, म यो संसारमा म यहाँ यसरी म बाँचेको छु भन्ने किसिमले हामीले कृतज्ञ हुनुपर्दछ र आफूले आफूलाई माफी दिने र अरूले केही गल्ती गर्नुभएको खण्डमा पनि, भएको खण्डमा पनि आफूले माफी दिने बानी बसाल्नु पर्दछ र आफ्नो परिस्थिति अनुसार आफूले कुनै व्यक्तिले केही भन्नुभयो भने हामीले नो पनि भन्नु सक्नुपर्दछ। यो कारणले म सरी, सक्दिनँ भन्ने कुराहरू पनि राख्नुपर्दछ। राम्रो सोच कम्तीमा हजुरहरूले पनि 21 दिन प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्। पक्कै पनि यो बानीले गर्दाखेरि हाम्रो मनस्थिति परिवर्तन हुनमा, व्यक्तित्व विकास गर्नमा सहायता पुर्याउँदछ। ज्ञान र सिप विकास गर्ने। हामी स्कुल कलेज छोड्दै गर्दाखेरि त्यसपछि हामी विभिन्न परिस्थितिले गर्दाखेरि हामी सिक्नै छोडिदिन्छौँ र तर हामीले सिकिराख्नु पर्दछ, अपडेट भइराख्नु पर्दछ र विभिन्न किसिमका किताबहरू पढ्ने, तालिमहरू लिने गर्नुपर्दछ। हाम्रो उमेर गयो भनेर हामीले छोड्नु हुँदैन। उमेर बित्दै गर्दाखेरि हाम्रो झन् यो मस्तिष्कहरू अझै राम्रो ताजा बनाइराख्नको लागि हामीले विभिन्न किसिमका सिक्ने स्किल तरिकाहरू सिकिराख्नु पर्दछ र यदि हामीले आफैले नगरे गुरु मार्गदर्शक लिने, गुरु मार्गदर्शक लिने अनि आफै पनि अभ्यास गर्ने र अरूले के भन्छ भनेर हामी लघुताभास पनि हटाइदिने। जीवनशैली परिवर्तन गर्ने। जीवनशैली परिवर्तन गर्नका लागि हामीले खानेकुराहरू दिनानुदिन राम्रो खाने। पहिला अब जङ्क फुडहरू खाइरहेको छ भने अब हेल्दी फुडहरू खाने, सागसब्जीहरू खाने। त्यस्तै गरी हामीले एक्सर्साइजहरू गर्ने, व्यायामहरू गर्ने। व्यायामहरू गर्दाखेरि हामीले थोरै थोरैबाट 10 मिनटबाट 20 मिनट, 20 मिनटपछि 30 मिनट, त्यसरी हामीले बिस्तारै बिस्तारै बढाउँदै लगेर हामीले आफ्नो जीवनशैलीलाई राम्रो गर्ने, जसले गर्दाखेरि व्यक्तित्व विकासमा धेरै सहयोग पुर्याउँदछ। नियमित ध्यान र योग गर्ने। नियमित ध्यान र योग हामीले वर्तमानमा बसेर हामीले आफूले आफूलाई स्थिर बनाउने, जस्तै अब विगतलाई बिर्सिदिने, भविष्यलाई पनि आउन नदिने, वर्तमानमा बस्यो भने हाम्रो स्थिरता बढ्छ, जसले गर्दाखेरि हाम्रो करियरमा, हाम्रो धेरै कामहरूमा राम्रो सफलता पाउनुको लागि सहायता पुर्याउँदछ। के हुन्छ भने हाम्रो धेरैजसो महिला दिदीबहिनीहरूमा बिर्सिने बानी, निन्द्राको कम हुने र मुड खराब हुने, मुडहरू चेन्ज भइराख्ने र यो थकानहरू लाग्ने आदि कुराहरू, किनभने हाम्रो महिलाको 40 देखि 45 पछि एउटा मासिक धर्मको अन्त्य हुँदै गर्दाखेरि त्यो लक्षणहरू देखिन्छ। जुन लक्षणहरूलाई व्यवस्थापन अथवा अलिक कमी गर्नको लागि चाहिँ हामीले नियमित व्यायामहरू गऱ्यो भने पनि त्यसले सहायता पुर्याउँदछ। त्यसैले हामीले नियमित व्यायाम गर्नु पर्छ, ध्यानहरू योग गर्नुपर्दछ। तपाईँ हामीले सुधार नगरी कसले गर्ने त? पक्कै पनि महानुभावहरू, हामीले सुधार गर्नका लागि जहिले पनि एक दिनमै हुँदैन, यो दिनानुदिन अभ्यास गरिराख्नु पर्दछ र निरन्तर दिइराख्नु पर्दछ, जसले गर्दाखेरि हाम्रो व्यक्तित्व विकास पक्कै पनि सुध्रिन्छ र हामी सबैले सुधारौँ भन्दै यतिका समयसम्म सुनेर धीरतापूर्वक बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र आयोजक संस्थालाई पनि हार्दिक धन्यवाद दिँदै सल्लाह सुझाव र प्रतिक्रिया भएमा मेरो नाम हो जुनिता सुब्बा, इमेल limbujunita@gmail.com भन्दै आजको मेरो प्रस्तुति यहीँ अन्त्य गर्दछु भन्दै लीला म्यामलाई म हस्तान्तरण गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय जुनिता सुब्बा म्याम, अत्यन्तै सुन्दर प्रस्तुतिको लागि यहाँलाई पुनः धन्यवाद व्यक्त गर्दछौँ। आज हामी छौँ नेक्टर एजुकेसनले आयोजना गरेको ट्रेन the trainer प्रशिक्षक प्रशिक्षण कार्यक्रमको आज थर्ड ओजेटी सेसनमा हामी उपस्थित भएका थियौँ र यतिन्जेल हाम्रा चारजना नवउदयमान प्रशिक्षकज्यूहरू जो आज आफ्नो 15 दिनको प्रशिक्षकीय यात्रालाई पुरा गर्दै हुनुहुन्छ। यो आजलाई हामी अन्त्य होइन, सुरुवातीको चरण भनेर पनि भन्न सक्छौँ। यहाँहरूको आज मात्र होइन, अबका दिन अझै राम्रा हुँदै जाउन्, प्रशिक्षकीय यात्रा यहाँहरूको निरन्तर अगाडि बढ्दै जाओस्, बजारीकरण हुँदै जाओस्। यहाँहरूको यो जुन यात्रा सुरुवात गर्नुभएको छ यो फलोस् फुलोस् भन्ने कामना पनि व्यक्त गर्दछौँ। हाम्रो आदरणीय सर म्यामहरू सम्पूर्णलाई पुनः पुनः धन्यवाद व्यक्त गर्दै अब हामी समय पनि धेरै अगाडि गइसकेको छ। हाम्रा चारजना आदरणीय सर म्यामहरूले आफ्नो अत्यन्तै सुन्दर प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ। उहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै यतिन्जेल धीरताका साथ बसिदिनु भएकोमा सम्पूर्ण आदरणीय सर म्यामहरूलाई पुनः धन्यवाद व्यक्त गर्दछु। साथै यो कार्यक्रम सञ्चालनका क्रममा मबाट यहाँहरूको मनमा कुनै केही मेरा शब्दले यति घोचेको छ, पीडा दिएको छ भने यहाँहरूले सलक्क मलाई नै फर्काइदिनु होला र मबाट कुनै कुराहरू मन परेको छ, मेरो कुनै बोली अथवा व्यवहारले यहाँहरूको मन चस्स छोएको छ, प्रभाव परेको छ भने हामी साथी बन्न सक्छौँ।
सहयात्रा गर्दै अगाडि बढ्न गर्न सक्छौँ। हामी फेसबुकबाट जोडिन सक्छौँ। हामी एकअर्कालाई चाहिने विषयवस्तुहरू सेयरिङ गर्दै, सल्लाह सुझाव अर्थात् ज्ञान आदान प्रदान गर्दै हाम्रो यो यात्रालाई निरन्तर अगाडि बढाउन सक्छौँ भन्दै अब हामी अन्त्य अन्त्यतिर पुगिसकेका छौँ र अब यो कार्यक्रमलाई आफ्ना केही शुभ भावहरूसहित आदरणीय सर म्यामहरूलाई शुभकामना प्रदान गर्दै, साथै यहाँ तिनजेल जोडिनुभएका सम्पूर्ण आदरणीय सर म्यामहरूलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई समापन गरिदिनको लागि पनि म अनुरोध गर्दछु र म बिदा हुन्छु। यो फ्लोर हाम्रो आदरणीय नेपोलियन राई सरलाई हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।
हस् ल, thank you very much ma'am. आज यो साँझ यो बेलुकीको समयमा यहाँहरूको आज पक्कै पनि हामी आज विशेष गरी 15 दिवसीय प्रशिक्षक प्रशिक्षण तालिममा 14औँ दिनसम्म बसेर आफ्नो कक्षा सकाउनु भएर 15औँ दिनको दिन आज यहाँहरूले जसले ओजेटी गर्नुभयो होइन, अन the job training भन्छौँ यो 15औँ दिनको दिन आज यहाँहरूले जसले गर्नुभयो यहाँहरू सबैजनालाई होइन, विशेष गरी आज पहिलो फर्स्ट होइन सकारात्मक सोच भन्ने विषयमा र थाई हामी धरानबाट हुनुहुन्छ, उहाँ अहिले युकेबाट बसन्त गुरुङ म्याम, उहाँलाई धेरै धेरै धन्यवाद। एकदमै गजब तरिकाले सकारात्मक सोच भन्ने विषयमा आफ्नो प्रस्तुतिकरण दिनुभयो। त्यसै गरी दोस्रो प्रस्तुतिकरण हाम्रो झविन्द्र प्रसाद घिमिरे सर, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, गुल्मीबाट जोडिनु भएर होइन, एकदमै महत्त्वपूर्ण विषय पढ्ने बानी। अहिलेको समयमा मान्छेहरू पढ्दै पढ्दैनन् होइन, बच्चाको के कुरा गर्नु, ठुलै मान्छे पढ्दैनन् होइन। अब त्यो पढ्ने बानीको विकास कसरी गर्न सक्छौँ होइन, पढ्ने बानीले चाहिँ हामीले के के फाइदाहरू गरिदिन्छ त भन्ने एकदमै महत्त्वपूर्ण विषयमा आफ्नो प्रस्तुति राखिदिनु भएको छ। झविन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि त्यसै गरी अर्को नेक्स्ट प्रस्तुतिकरण हाम्रो टेक बहादुर थापा सर, जो पूर्व शिक्षक हुनुहुन्छ र अहिले एज अ समाजसेवीको रूपमा काम गरिराख्नु भएको छ। उहाँले पनि एकदमै गजब अभिभावकीय कला होइन, प्यारेन्टिङको बारेमा अभिभावकीय कला, किनभने अहिलेको समय भनेको हामीले एउटा अभिभावकीय कलाको यति धेरै महत्त्वपूर्ण छ, यति धेरै छ होइन, त्यो एकदमै महत्त्वपूर्ण विषयवस्तुमा हजुरले आफ्नो कुराहरू राखिदिनु भयो होइन। टेक्निकल्ली रूपमा, प्रविधि रूपमा समस्यासँग फेस गर्दै गर्दै भए पनि यहाँले आफ्नो प्रस्तुतिकरणलाई आफ्नो पुरा गर्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि र अन्तिम प्रस्तुतिकरण व्यक्तित्व विकास भन्ने विषयमा जुनिता सुब्बा म्याम, उहाँ पनि हाल युकेबाटै हुनुहुन्छ, जोडिएर चाहिँ आज आफ्नो प्रस्तुतिकरण राखिदिनु भयो। अन्तिममा यी चार महत्त्वपूर्ण विषयवस्तुहरूमा यहाँहरूले आफ्नो प्रस्तुतिकरण राखिदिनु भएको छ र आफ्नो 15 दिवसीय बसाइलाई पुरा गर्नुभएको छ। यहाँहरूलाई हार्दिक बधाई छ। र आज हुन त यो हाम्रो 15 दिवसीय बसाइको अन्तिम दिन भए पनि प्रशिक्षण क्षेत्रको हजुरहरूको यो पहिलो सुरुवात हो कि मान्छेहरू कहाँ पुग्यो भन्दा पनि हामीले कुन दिन चाहिँ सुरुवात कस्यौँ है त, कुन दिन सुरुवात गरेका थियौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने रहेछ कि। त्यही भएर पनि आजको दिन यहाँहरूको एकदमै महत्त्वपूर्ण छ, किनकि एउटा 14 दिनको बसाइपछि यो 15 दिनसम्म आएर होइन, 15 दिनको दिन चाहिँ हजुरहरूले यसरी मासमा आफ्नो प्रस्तुतिकरण राख्नु भएको छ र आगामी यात्रा यहाँहरूको अझ सफल होस् होइन, अगाडि बढ्दै गर्दाखेरि अझ सफल होस् यहाँहरूको यात्रा। यो प्रशिक्षकीय यात्रा भनेको किनभने हाम्रो संस्थाको एउटा हामीले एउटा मुख्य उद्देश्य नै रहेको छ सिक्दै सिकाउँदै अगाडि बढ्ने। यो एउटा महाअभियान होइन, यो एउटा महान अभियानमा छौँ हामी। त्यही भएर पनि अब संस्थाहरूसँग यहाँहरूको साथ सपोर्ट होइन, र हामीले हजुरहरूलाई गर्नुपर्ने साथ सपोर्ट र यहाँहरूको साथ सपोर्ट संस्थालाई रहने नै छ भन्ने लागेको छ। ल अनि त्यसै गरी विशेष गरी आजको यो हाम्रो जुन ओजेटी सेसन छ त्यसलाई सफल बनाइदिनु हुने हाम्रो आज उद्घोषकको जिम्मेवारी लिएर होइन, एज अ क्याप्टेनसिपको भूमिका निर्वाह गरेर आजको यो सेसनलाई चाहिँ एकदमै सफल बनाइदिनु हुने हाम्रो आदरणीय प्रशिक्षक हुनुहुन्छ, पश्चिम धनगढीबाट हुनुहुन्छ हाम्रो आदरणीय प्रशिक्षकज्यू हुनुहुन्छ लीला पौडेल म्यामलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु संस्थाको तर्फबाट। र अनि अर्को कुरा यहाँहरूलाई के पनि जानकारी गराउँछु भने संस्थाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछ र हाम्रो अब आज हाम्रो समापन भयो, अब भोलिबाट सुरु हुन्छ अर्को नेक्स्ट ब्याच, हाम्रो 29th batch भोलिबाट सुरु हुँदैछ। यदि यहाँहरू अथवा यहाँहरूको आफन्त साथीभाइहरू कोही जोडिन चाहनुहुन्छ, आफूलाई एउटा प्रशिक्षकीय क्षेत्रमा अझ आफूलाई अगाडि बढाउन चाहनुहुन्छ भने होइन, यहाँहरू भोलिबाट सुरु हुने हाम्रो कक्षामा जोडिन सक्नुहुन्छ होइन। शुल्क हाम्रो ओन्ली 5000 छ, 5000 पेमेन्ट गरेर भोलिबाट सुरु हुने कक्षामा यहाँहरू सहभागी बन्न सक्नुहुनेछ भन्दै अब हामी यो क्लास लगत्तै हामी जो जो आज हजुरहरूले प्रस्तुतिकरण राख्नुभयो, यहाँहरूको अब हाम्रो समीक्षा हुन्छ। यस पछाडि लगत्तै हाम्रो साबिक पुरानो जुन हाम्रो आइडीबाट हामी क्लासमा जोडिन्थ्यौँ, त्यो आइडीमा यहाँहरू जसले आज प्रेजेन्टेसन गर्नुहुने सर म्यामहरू उता जोडिनु होला है त। उताको हाम्रो मेन क्लासमा यहाँहरू जोडिनु होला। र अब भन्दै अब अन्य क्लासहरू पनि हाम्रो नियमित भइराखेको छ। हाम्रो पब्लिक स्पिकिङको कक्षाहरू छ, होइन? अब युट्युब एन्ड भिडियो एडिटिङ कक्षा पनि हाम्रो सुरु नै लागेको छ। त्यो बेलुकीको 8:30 बजेबाट सुरु हुने कक्षा हो त्यो। र यी विभिन्न कक्षाहरू सुरु भइरहेको छ, सञ्चालन भइरहेको छ। यहाँहरू पनि संस्थाहरूसँग, हाम्रो संस्थासँग जोडिएर, होइन, एउटा प्रशिक्षक बन्ने, एउटा वक्ता बन्ने, होइन, त्यो यात्रामा यहाँहरू अगाडि बढाउनु होला। किनकि अहिलेको समयको माग नै के छ भने जो बोल्न सक्दैन केही पनि गर्न सक्दैन कि, होइन? बोल्नै पर्ने हुन्छ, होइन? आफ्नो कुराहरू राख्नै पर्ने हुन्छ। सिक्दै सिकाउँदै अगाडि बढ्न सकिन्छ। एज अ भोलि अब जसरी आज यहाँहरूले ओजेटी सक्नुभयो, अब एउटा सर्टिफाइड ट्रेनर हजुरहरू बन्नु भएको छ, होइन? अब सर्टिफाइड ट्रेनर बनिसके पछाडिका, होइन, अब यो त त्यही भनिहालेँ, आज सुरुवात भएको छ। अब सर्टिफाइड भइसके पछाडि आफ्नो कुन कुन क्षेत्रहरूमा छ, होइन, कुन कुन क्षेत्रहरूमा आफू चाहिँ अगाडि बढ्न सकिन्छ त, होइन, भन्ने कुराहरूमा पनि यहाँहरूसँगकोमा त रहने नै छ भन्दै अब आजलाई हामी 9 बजेसम्म हो, तर 9 बजेर 16 मिनट गइसकेको छ। त्यही भएर पनि आजलाई हामी छुट्टिन्छौँ। यहाँहरू जो जो आज सहभागी भएर, होइन, यहाँहरूको उपस्थिति बिना पक्कै पनि हाम्रो यो कार्यक्रमको यो केही पनि यसको अर्थ रहँदैन थियो। यसलाई सफल बनाउनका लागि जो विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै अब आजको यो सेसन, होइन, जुन हाम्रो एउटा ओजेटी सेसन थियो, यो हाम्रो 28औँ ब्याचमा सहभागी भएर गर्नुभएको सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले सञ्चालन गर्नुभएको आजको यो सेसन विधिवत रूपमा यही समापन भएको जानकारी गराउँछु। र भोलिबाट हाम्रो पुनः 29औँ ब्याच सुरु हुँदैछ। त्यसमा पनि सकेसम्म आफ्नो साथीभाइ, होइन, आफूलाई समय मिलेसँग आफू जोडिन सक्नुहुनेछ भन्दै आजलाई हामी छुट्टिन्छौँ। हस्, सबैजनालाई शुभरात्रि।